गाडी किन्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के हो?
कहाँ बस्छौँ, हाइवे जान्छौँ कि, सेफ्टी कति इम्पोर्टेन्ट छ अनि आफ्नो बजेट।
नयाँ गाडी किन्दा फाइदा हुन्छ कि पुरानो गाडी किन्दा फाइदा हुन्छ?
तपाईँ वर्क पर्मिटमा हुनुहुन्छ भने चाहिँ नयाँ गाडी लिँदा बेटर, तपाईँ सर्टेन हुनुहुन्न भने चाहिँ लिज बेटर हुनसक्छ।
फेरि लिजको त फिर्ता पनि गर्नु पऱ्यो नि त सर्टेन टाइम पछाडि।
लिजको फिर्ता भनेर हुँदैन, तपाईँकै गाडी हो।
एसयुभी रिकमेन्डेसन गर्नु पऱ्यो भने?
हन्डा र टोयोटा नै प्रिफर गर्छु।
हाइब्रिड राम्रो हो कि इलेक्ट्रिक?
हाइब्रिड फाइदा हुन्छ।
क्रेडिट स्कोर भनेको के हो? क्रेडिट स्कोरलाई चाहिँ कसरी राम्रो बनाउन सक्छौँ?
प्रत्येक महिना चाहिँ एटलिस्ट 500 मिस पेमेन्ट नरहोस् भनेर आफूले त्यो पे गर्ने।
इन्सुरेन्स चाहिँ किन यति हाई महँगो भयो?
अब यो फ्याक्टर त तपाईँको नेसनल क्राइसिसै हो क्यानाडाको लागि।
6 महिनापछि मैले अर्को इन्सुरेन्स लिन्छु भनेर ट्रान्सफर गर्न पाउँछु मैले?
तर तिनीहरूको क्यान्सलेसन फी लिन्छ।
फ्रेन्ड सर्कलबाट किन्दा चाहिँ?
कसैले चोरेर ल्याएको गाडी तपाईँलाई बेच्यो भने त्यो गाडी तपाईँको हुँदैन। सर्भिस अन्टेरियोमा पास चाहिँ हुन्छ तर त्यो गाडी ब्याङ्कको हुन्छ। लिन चेक चाहिँ हेर्नै पर्छ।
पास हुँदा भयो, अब मेरो नाममा आयो भनेर ढुक्क भएर त्यो कामै भएन।
हुँदैन, भोलि ब्याङ्कले तपाईँ अब सपिङ जानुभएको छ, ब्याङ्कले उठाएर लिएर टो गरेर गयो भने त त्यो तपाईँको गाडी होइन।
नेपाली कम्युनिटीलाई सर्भ गर्दै गर्दाखेरि चाहिँ तपाईँको इनर ह्याप्पिनेस चाहिँ कस्तो अनुभव हुन्छ?
धेरै रमाइलो हुन्छ।
तपाईँको दृश्यमा नेपाल के हो?
नेपाल भनेको मेरो घर हो।
वाक्य।
Powered by
Neplify, One Nation, Global Connection.
नमस्कार सबैजनालाई, वाक्य पोडकास्टको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामीसँग कुराकानी गर्नको लागि भनेर रोड स्पोर्ट होन्डाको सेल्स एडभाइजर सन्दीप लामिछानेजीसँग हामी कुरा गर्दैछौँ। उहाँसँग चाहिँ विशेष गरेर हामीले गाडी किन्दै गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, जस्तो क्रेडिट स्कोरको कुराहरू हुन्छन्, फर्स्ट ह्यान्ड किन्ने कि सेकेन्ड ह्यान्ड किन्ने कि, अथवा कुन ब्रान्डको गाडी किन्ने, कुन ब्रान्ड किन्दाखेरि के हुन्छ, अथवा टेम्पोररी रेसिडेन्ट्सहरूले कस्तो खालको गाडी किन्ने, पर्मानेन्टली गर्दाखेरि कस्तो किन्ने, फ्यामिलीले कस्तो किन्ने भन्ने विषयमा चाहिँ हामी आज चाहिँ अलिकति कुराकानी गर्नेछौँ। First of all would like to welcome Sandeep Lamichhane.
धन्यवाद देवेनजी, तपाईँले यो मौका दिनुभएकोमा। स्योर, म लगभग लगभग क्यानाडा आएदेखि 2 साल भयो मैले यो इन्डस्ट्रीमा काम गर्न थालेको र मैले जानेको बुझेको कुराहरू मैले यहाँ पक्कै पनि सेयर गर्नेछु।
नेपालमा तपाईँको घर कता हो होइन, अनि त्यसपछि नेपालमा के गर्नुहुन्थ्यो, अनि प्लस यहाँ कहिले आउनुभयो होइन, त्यो बारेमा अलिकति बताइदिनु।
मेरो चाहिँ घर नुवाकोट हो, तर पढ्ने सिलसिलामा नुवाकोटबाट काठमाडौँ नै बसियो धेरै जस्तो समय र मैले बिबिए पढेँ। त्यसपछि लगत्तै भूकम्पहरू आइसकेपछि मैले सेल्स सिप्रदी ट्रेडिङमा काम गर्थेँ। ल दुई साल जति मैले सिप्रदीमा गरेँ र त्यो लगत्तै विभिन्न कारणले यता क्यानाडा आइयो। 2018तिर म क्यानाडा 18को डिसेम्बरमा आएँ। एज अ विद्यार्थी नै आएँ, इन्टरनेसनल स्टुडेन्टै। र जब विद्यार्थी हुँदाखेरि साथीभाइले गाडी किन्न जुन समस्या मैले देखेँ त्यो समस्यालाई चाहिँ म पनि एज अ नेपालमा पनि सेल्स गर्ने भएर कसरी चाहिँ यसलाई समाधान गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ म यो इन्डस्ट्रीमा आएर हाल अलमोस्ट 2 इयर्स भयो मैले यही सेक्टरमा काम गर्दैछु।
क्यानाडामा चाहिँ गाडी अब इम्पोर्टेन्टै भइसक्यो कि सबैलाई। अब पहिलो कुरा भनेको गाडी एकदम इम्पोर्टेन्ट चाहिन्छ। नेपालमा बाइक भने बराबर गाडी भइहाल्यो होइन त।
हजुर,
अब यो हामीले गाडी किन्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के हो होइन, गाडी चेक गर्नुपर्ने कुराहरू, गाडीमा हेरेर के के कुराहरू हेरेर कार किन्नुपर्छ पहिला?
गाडीको विषयमा हामी एज अ नेपाली हाम्रो कम्युनिटी बढेको भनेको 2020-21 पछि नै हो। तपाईँको धेरै जस्तो हामी विद्यार्थी नै छौँ र विद्यार्थी भइसकेपछि पिजिडब्लुपीमा गएर पिआर त्यो प्रोसेसमा जान्छौँ।
हजुर,
त्यस लगत्तै गाडीको लागि चाहिँ त्यही सिचुएसन अनुसार हामीले गाडी खरिद गर्ने हो र हामी कहाँ बस्छौँ, कुन लोकेसनबाट कति टाढा छ, कम्युट के छ, हाइवे जान्छौँ कि तपाईँको सानो रोड चलाउँछौँ कि, सेफ्टी कति इम्पोर्टेन्ट छ अनि आफ्नो बजेट, त्योभन्दा नि ठुलो आफ्नो बजेट पनि आउँछ।
हो
अब भोलि गाडी किनेर तपाईँको आफूलाई आफ्नोले पे नै गर्न सकेन भने त त्यो गाडी किनेर काम छैन।
हो,
आफूले चाहिँ कति चाहिँ आफ्नो लिमिट हो, आफूले कति इनकेस मैले जब गुमाउँदै गर्दा पनि यो गाडी चाहिँ मैले पाल्न सक्छु कि सक्दिनँ भन्ने हिसाबले लिनुपर्ने हुन्छ गाडी। अब आफूले लिएन भने त भोलि फाइनेन्सियल आफै डाउन हुन्छ र यहाँ चाहिँ एकचोटि फाइनेन्स आफू डाउन भइसकेपछि क्रेडिट स्कोरहरू घट्नेदेखि लिएर सबै कुराले असर गर्छ। त्यो हिसाबले चाहिँ आफूले आफूलाई चाहिँ राम्रो गाइडेन्सको लागि अब आफूलाई लाग्न सक्छ मलाई चाहिँ अब म मर्सिडिजै लिन्छु, तर आफ्नो इन्कम कति छ, आफूले कति कति चाहिँ आफूले खरिद गर्न सकिन्छ, आफूले कति बाई विकली पेमेन्ट तिर्न सकिन्छ र सँगसँगै तपाईँको इन्सुरेन्स पनि त्यसमा आउँछ। हामी अन्टेरियोमा बसिरहेछौँ। अन्टेरियो सबैभन्दा हाइएस्ट इन्सुरेन्स भएको ठाउँ हो र जिटिए वरिपरि त अझ तपाईँको थेफ्ट सबैभन्दा बढी छ। त्यो हिसाबले आफू कुन बजेटमा बस्ने त्यो अनुसार भयो भने सबैभन्दा राम्रो हुन्छ।
जस्तो अब गाडी किन्दाखेरि चाहिँ अब बेसिक हेर्नुपर्ने आफ्नो बजेट, इन्सुरेन्स र आफ्नो निड के हो भन्ने कुरालाई हेर्नु पऱ्यो। जस्तो अर्को यो यसमा चाहिँ जस्तो टेम्पोररी, जस्तो स्टुडेन्टहरूले गाडी किन्दा अथवा चाहिँ नि टेम्पोररी रेसिडेन्सहरूले गाडी किन्दाखेरि चाहिँ फर्स्ट ह्यान्ड किन्ने कि सेकेन्ड ह्यान्ड किन्ने कि, फेरि यो गाडीको त लोनको कुरा हुन्छ होइन, लिजका कुराहरू हुन्छन् होइन।
हजुर
त्यो डिलरहरूमा जाँदाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ तिरमिर तिरमिर बनाइदिन्छ कि कहिले के भन्दै हुन्छ, कहिले के भने हुन्छ, त्यो हामीले राम्ररी बुझ्दैनौँ होइन।
हजुर हजुर
यसलाई चाहिँ जस्तो नयाँ मान्छेले गाडी किन्न जाँदैछ अथवा फर्स्ट टाइम बायरले गाडी किन्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ र नयाँ गाडी चाहिँ कसको लागि हो होइन, र सेकेन्ड ह्यान्ड गाडी चाहिँ कस्तोको लागि हो, त्यो पनि अलिकति बताउनु पर्छ, बताइदिनु न।
हजुर हजुर। अब तपाईँले नयाँ गाडी र पुरानो सेकेन्ड ह्यान्ड प्रि ओन्ड गाडीमा चाहिँ फरक कस्तो हो भने यदि तपाईँ वर्क पर्मिटमा हुनुहुन्छ भने चाहिँ नयाँ गाडी लिँदा बेटर। अब होइन स्टुडेन्ट पर्मिटमै हुनुहुन्छ भने त यसै कस्ट हाई भइरहेको हुन्छ होइन, ए टु बी गर्ने टाइपमा चाहिँ पुरानो गाडी लिँदा नि हुन्छ सकेसम्म। अब इभन एज, तपाईँको अब एज फ्याक्टरले नि फरक पार्छ यहाँ इन्सुरेन्सको केसले गर्दाखेरि। अब त्यो हुँदाखेरि चाहिँ अब इन्सुरेन्स हाई आइरहेछ भने चाहिँ सेकेन्ड ह्यान्ड गाडी लिएर फेरि अनि न्यू गाडीमा जाँदाखेरि अलिकति इन्सुरेन्स कम हुन्छ, त्यो अनुसार बजेट ट्रिम गर्न नि सकिन्छ। अब नयाँ गाडीमा चाहिँ यदि तपाईँ वर्क पर्मिटमा हुनुहुन्छ तर अब पिआरको सर्टेन छैन अनि आफ्नो फ्युचरको सर्टेन छैन भन्ने केसमा चाहिँ लिज गर्दा फाइदा हुन्छ। किनभने लिजमा चाहिँ के फाइदा छ भने भोलि तपाईँले गाडी लिएर भोलि साट्दाखेरि चाहिँ कस्तो हुन्छ भने लिजको पेमेन्टमा चाहिँ ट्याक्स हुन्छ, जबकि तपाईँको फर्स्ट पेमेन्ट भयो जस्तो let us suppose 200 रुपियाँ छ, तपाईँको $200 छ, त्यसमा चाहिँ 13% ट्याक्स हुँदा 226 तिर्नुहुन्छ।
बाई विकली। हजुर।
फाइनेन्समा चाहिँ गाडीको आज मूल्य 10,000 छ भने तपाईँको 11,300 रुपियाँ तपाईँको फर्स्टै एमोर्टाइज हुन्छ र त्यो ट्याक्स चाहिँ तपाईँले ट्याक्सको पनि ब्याज तिर्नुहुन्छ फाइनेन्समा। सो अब भोलि सर्टेन छैन भने त लिजमा फाइदा भयो, किनभने सरकारले इन्डिभिजुअल्ससँग त ट्याक्सको ट्रान्जेक्सन हुँदैन, कम्पनीसँग मात्र हुने हो। भोलि गाडी फिर्ता गर्ने केसमा अथवा बेच्ने केसमा ट्याक्स लुज हुन्छ फाइनेन्सको। सो लिज गर्दा चाहिँ बेटर हुन्छ त्यो केस।
भनेको अब तपाईँ पर्मानेन्ट हुनुहुन्छ क्यानाडामै बस्ने लङ टर्मको लागि, अथवा तपाईँको भन्दाखेरि पिआर छ अथवा सिटिजन हुनुहुन्छ, नयाँ गाडी किन्दा पनि केही फरक परेन।
हजुर,
तर टेम्पोररी स्टुडेन्टमा हुनुहुन्छ अथवा वर्क पर्मिटमा हुनुहुन्छ, 1-2 वर्षको लागि हुनुहुन्छ भने नयाँ गाडी किन्दाखेरि चाहिँ अलिकति रिस्क हुनसक्छ।
नयाँमा फेरि नयाँमा मात्र लिज हुन्छ तपाईँको, पुरानोमा लिज हुँदैन है त्यो कुरा चाहिँ।
हजुर
अनि तपाईँ यदि टेम्पोररी वर्करमा हुनुहुन्छ, 2-3 वर्षको वर्क पर्मिट हुन्छ, त्यसले नि फरक पार्छ भोलि तपाईँ के गर्ने हो, कता जाने हो। अहिलेको सिचुएसन अलि फरक छ तपाईँको। एज अ स्टुडेन्ट तपाईँ आउनु भएको छ टोरन्टोमा, अलिकति गाह्रो छ, भोलि न्यू फाउन्डल्यान्ड जाने अथवा नोभास्कोसिया जाने अथवा इभन अन्टेरियोको नर्दर्न पार्टहरू जाने हो भने अब सानो गाडीहरू अलिकति चिप्लिन सक्छ तपाईँको, अलिक ठुलो गाडी एसयुभी नै प्रिफर अलिक बढी हुन्छ।
हजुर
अब त्यसले पनि फरक पार्छ डिसिजनहरू गाडी लिनेमा। अनि त्यो हुँदैमा फेरि बजेट पनि आउँछ होइन। इभन तपाईँ पिआरै हुनुहुन्छ भने पनि बजेट त जहिले पनि आउने भयो, फर्स्ट थिङ फर्स्ट। सो त्यो कुराहरू चाहिँ आफूले दिमागमा राखेर तपाईँ यदि डिलरसिपमा जानुहुन्छ, डिलरसिप त हामी गाडी बेच्ने हो, तपाईँ आउनुभयो, तपाईँको बजेट हामीलाई थाहा हुँदैन।
हजुर।
एज अ नेपाली मैले चाहिँ त्यो हेर्छु, तर अर्को मान्छेले एबिसी मान्छेले तपाईँको त्यो सिचुएसन भोलि कहाँ जान्छ, के हुन्छ, फाइनेन्सियल सबै कुराहरू त हेर्ने कुरा भएन। सो आफूले आफू फर्स्टमा आफू गाडी प्रिपेयर हुँदाखेरि चाहिँ आफू कति फाइनेन्सियल, आफू के गर्ने र कसरी अगाडि बढ्दा हुन्छ भनेर। अनि इभन तपाईँ पिआरै हुनुहुन्छ तर फाइनेन्सियल तपाईँ 250 तिर्नुहुन्छ भने तपाईँको फाइनेन्समा चाहिँ बढी आउँछ गाडीको।
पेमेन्ट बढी आउँछ। सो लिजमा चाहिँ तपाईँको अलिकति सस्तो हुन्छ, किनभने त्यो ट्याक्सको अमाउन्टमा चाहिँ ब्याज लाग्दैन। सो अलिकति लिजमा कम हुन्छ। तर फेरि लिज भन्दैमा भोलि तपाईँले उबर गर्नुहुन्छ भने, जस्तो लिजमा चाहिँ लिजको पनि डिसएडभान्टेज छ। अब तपाईँले लामो यहाँबाट 50 किलोमिटर ट्राभल गर्नुहुन्छ भने दिनमा 100 किलोमिटर जानुहुन्छ। सो महिनामा 25 दिन काम जानुभयो भने 2500 जान्छ, इन्टु 12 हुँदाखेरि तपाईँ लगभग लगभग 30,000को हाराहारी यताउति घुमघाम स्टोर ग्रोसरी यताउति गर्दाखेरि तपाईँको लगभग लगभग 40,000 जान्छ।
2500
तर लिजमा चाहिँ तपाईँको म्याक्सिमम् भनेको 25,000 किलोमिटर हुन्छ Per year.
पर इयर। हजुर।
त्यो हुँदाखेरि तपाईँलाई त्यो पनि एडभान्टेज डिसएडभान्टेज त्यसको पनि छ सँगसँगै।
फेरि लिजको त फिर्ता पनि गर्नु पऱ्यो नि त सर्टेन टाइम पछाडि।
यस्तो हुन्छ, लिजको फिर्ता भनेर हुँदैन, तपाईँकै गाडी हो, लङ टर्म लिज एग्रिमेन्ट हुन्छ। त्यो एग्रिमेन्ट गर्दाखेरि जस्तो तपाईँले फोन लिनुहुन्छ नि, एज भ्याल्यु भनेर भन्छ नि, जस्तो फोन स्टोरमा रजर्स, फाइडो यिनीहरूमा जाँदाखेरि त्यस्तै लिजको पनि तपाईँको लास्टमा रेजिडुअल भ्याल्यु भन्छ त्यो भनेको।
हजुर हजुर हो।
अनि एट the end 5 वर्ष तपाईँलाई त्यो गाडी मन पर्यो, तपाईँलाई ठिक लाग्यो भने तपाईँले त्यो बाई आउट गर्न नि पाउनुहुन्छ, बाँकी पेमेन्ट तिर्ने हो। लिज कसरी बनाएको हुन्छ भने जुनै पनि जस्तो हन्डाले चाहिँ बनाउँदाखेरि तपाईँको रेजिडुअल भ्याल्यु एउटा सर्टेन राखेर बनाएको हुन्छ, अनि त्यो रेजिडुअल भ्यालुको पनि ब्याज लिन्छ र माथि डिप्रिसिएसनको भ्याल्युको पनि ब्याज लिन्छ र त्यो डिप्रिसिएटिभ भ्याल्युको ट्याक्स तपाईँले तिर्नुहुन्छ र एट the end बाँकी रहेको भ्याल्यु चाहिँ जहिले पनि त्यो किलोमिटर अनुसार जहिले पनि माथि नै हुन्छ, बजार भ्याल्युभन्दा माथि नै कमै आउँछ भन्ने प्रिडिक्सन गरेर उनीहरूले बनाएको हुन्छ। फरक त्यति मात्र।
जस्तो हामीले अहिले नयाँ हुँदाखेरि चाहिँ लिजमा जाँदा केही फरक परेन।
अब नयाँ लिनुहुन्छ, तपाईँको सिचुएसन, आफूलाई बजेट, त्यो सबै कुराले चाहिँ डिटरमाइन हुन्छ। तर लिज यदि तपाईँ सर्टेन हुनुहुन्न भने चाहिँ लिज बेटर हुनसक्छ।
हामीले गाडी किन्दाखेरि चाहिँ अब व्यक्ति पछिको बजेट फरक हुन्छ, फेरि व्यक्ति पछिको अलिकति चाहना पनि फरक हुन्छ नि त, ब्रान्डको कुराहरू हुन्छ, अनि फेरि सेडानमा जाने कि एसयुभीमा जाने कि ह्याचब्याक जाने कि होइन, अथवा चाहिँ नि अरू अरूमा जाने कि स्पोर्टमा, धेरै कुरा हुन्छ।
हजुर हजुर
तर अब नर्मल्ली एउटा मासलाई हेर्दाखेरि चाहिँ जस्तो कमन खालको एउटा गाडी होस्, लङ टर्म ड्युरेबल पनि होस् त्यो गाडी चाहिँ होइन, ड्युरेबल गर्दाखेरि चाहिँ कुन चाहिँ गाडी किन्दाखेरि ठिक हुन्छ?
हजुर।
पछि चाहिँ सपोज उहाँले चाहिँ अब लङ टर्मै लगभग 10 वर्ष 15 वर्षै म एउटा गाडी चढ्छु भन्दाखेरि चाहिँ एउटा एसयुभी रिकमेन्डेसन गर्नु पऱ्यो भने कुन चाहिँ गर्नुहुन्छ तपाईँले?
अब गाडी हजुरले भने जस्तो यदि व्यक्ति अनुसार फरक त भइहाल्यो होइन। अब जस्तो सिङ्गल हुनुहुन्छ भने हन्डा सिभिक एकदमै अहिले क्यानाडामा एकदमै चलेको गाडी हो हेर्नु, हन्डा सिभिक। अब एसयुभीमा जाने हो भने अब सिभिक बाहेक अरू पनि छन्, एलेन्ट्राहरू छन्, तपाईँको माज्दा छ होइन, इभन कोरोला पनि छ, त्यसपछि तपाईँको तिनीहरू भयो। अब तपाईँले हन्डा र टोयोटा नै प्रिफर गर्छौँ एज हामी भइसकेपछि होइन, हन्डा जाने हो भने।
हो,
तर सिभिकको चाहिँ हर्स पावर बढी भएर चाहिँ तपाईँको सिभिक चाहिँ मार्केटमा रुचाइएको छ। अब सिङ्गलको ठाउँमा यदि तपाईँ म्यारिड हुनुहुन्छ, फ्यामिली छ भने चाहिँ एसयुभी प्रिफर हुन्छ।
ओके,
एसयुभीमा तपाईँको सिआरभी भयो, ऱ्याफो भयो, अनि त्यसपछि माज्दाहरू भयो, त्यसपछि अरू निशानहरू छन्। तर रिलायबिलिटी हिसाबले तपाईँले पेमेन्ट गरे अनुसार भोलि गाडी एज अ तपाईँको टाइम सेभिङको रूपमा हेर्ने हो तपाईँले, तर भोलि यदि त्यो गाडीको केही पनि केही भ्यालु पनि आओस् भन्ने हिसाबले हेर्दाखेरि चाहिँ तपाईँ हन्डा, टोयोटा यिनीहरू ब्रान्डमा जाने हो।
हो। जस्तो अहिले त हाइब्रिडको कुरा छ होइन, अर्को नन हाइब्रिड भनौँ न होइन, नर्मल कार छ।
हजुर हजुर।
जस्तो यो हाइब्रिड राम्रो हो कि इलेक्ट्रिक राम्रो हो कि अथवा चाहिँ नि नर्मल कार राम्रो हो कि के हो यसमा?
अब यसमा पनि तपाईँको अब तपाईँले कसरी गाडी चलाउनुहुन्छ कम्युटमा त्यसले फरक पार्छ। र हाइब्रिड कस्तो मान्छेलाई राम्रो हुन्छ भने जसले चाहिँ सिटीको ड्राइभ गर्छ त्यो मान्छेलाई हाइब्रिड राम्रो हुन्छ। जो सिटीमा काम कम्युट गर्नेहरूलाई चाहिँ, किनभने अन्डर 60 किलोमिटर हाइब्रिड चाहिँ त्यो रिजेनेरेटिभ ब्रेकिङ सिस्टमबाट चल्छ। हुन त प्लग इन हाइब्रिड नै हुन्छ, प्लग इन हाइब्रिड चाहिँ हाइवेमा पनि चल्छ, तर उनीहरूको लिमिट चाहिँ 80-90 किलोमिटर हुन्छ। तर रिजेनेरेटिभ चाहिँ आफूले प्लग गरिरहनु परेन, त्यो चाहिँ अन्डर 60 जहिले पनि चल्छ र तपाईँले कसरी आरपिएम लिनुहुन्छ त्यसले फरक पार्छ। इभन हाइवेमा पनि हाइब्रिड चलाउन मिल्छ, कसरी तपाईँले ग्यास लिइरहनु भएको छ त्यसले फरक पार्छ। सो पक्कै पनि हाइब्रिड फाइदा हुन्छ र इलेक्ट्रिक पनि फाइदा हुने नै भइहाल्यो, किनभने तपाईँले ग्यास धेरै खर्च गर्नु पर्दैन।
चार्ज गर्दाखेरि।
हाम्रो गाडी पनि हाइब्रिड नै भएको हुनाले मैले सोध्न खोजेको, हाइब्रिडलाई राम्रोसँग त्यसको बेनिफिट लिएर चलाउने चाहिँ कसरी चलाउन सकिन्छ?
यसै नै तपाईँले हाइब्रिड लिनु भनेकै बेनिफिटै हो, किनभने तपाईँले नन हाइब्रिड गाडीहरू लगभग लगभग 8 लिटरले 100 किलोमिटर दिइरहेको हुन्छ। जब हाइब्रिड लिँदाखेरि तपाईँको अहिले एभरेज फ्युल भनेको 4देखि 5 आउँछ, भनेको 3 लिटर तपाईँको 100 किलोमिटरमा बच्छ।
हो,
भनेको अहिले ग्यासको मूल्य हेर्ने हो भने 1.25 छ, भनेको 3 लिटर भन्दाखेरि तपाईँलाई $4 बच्यो। यदि तपाईँले वर्षमा 20,000 किलोमिटर गर्ने हो भने अब 20 इन्टु 3 60 भयो, 60 इन्टु तपाईँको गर्दाखेरि लगभग लगभग तपाईँको $1000को आसपास तपाईँलाई फाइदा हुन्छ त्यो हाइब्रिड गाडी युज गर्दाखेरि।
ग्यासबाट। हो, त्यो
ग्यासको कन्जम्सन रेसियो हेर्ने हो भने 1000देखि $1200 सबै हाइब्रिडहरूमा फरक हुन्छ। त्यो लगत्तै अब जो उबर गरिरहनु भएको छ उनीहरूलाई त झन् धेरै नै फाइदा हुन्छ, किनभने धेरै कम्युट हुन्छ।
अघि नै हामीले थोरै त कुराकानी गऱ्यौँ होइन, हामीले नयाँ गाडी किन्ने कि पुरानो गाडी किन्ने, र नयाँ गाडी किन्दा फाइदा हुन्छ कि पुरानो गाडी किन्दा फाइदा हुन्छ, एउटा कुरा भयो होइन।
हजुर।
अनि अर्को चाहिँ यदि हामीले सेकेन्ड ह्यान्ड गाडी किन्यौँ भनेदेखि अथवा प्रि ओन गाडी किन्दै गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
हजुर। सो तपाईँले यदि प्रि ओन्ड किन्दै हुनुहुन्छ भने पहिलो कुरा भनेको गाडी नै हेर्नुपर्छ फिजिकल्ली नै, किनभने गाडी कसरी छ के छ। इभन गाडीहरू यहाँ त तपाईँको गाडीहरू चाहिँ कस्तो हुन्छ भने रस्ट सबैभन्दा बढी लाग्छ, हिउँ परेको छ होइन, रस्ट हुन्छ, रस्ट छ कि छैन। रस्ट भनेको तपाईँको माटो नै हुने हो गाडी होइन, त्यसले असर गर्छ।
हो,
दोस्रो कुरो भनेको गाडी हेर्दाखेरि यदि कारफ्याक्स भन्ने हुन्छ तपाईँको यहाँ होइन, कारफ्याक्स र युसिडिए भन्ने हुन्छ, दुईवटा हुन्छ।
हजुर,
कारफ्याक्स चाहिँ एउटा सेपरेट प्राइभेट कम्पनी भयो, युसिडिए चाहिँ सर्भिस अन्टेरियोले युज्ड कारको चाहिँ हिस्ट्री राख्ने हुन्छ। सो अब गाडीहरू धेरै प्रकारका हुन्छन्, कति गाडीहरू तपाईँको इभन मिटर ब्याक गरेको पनि हुनसक्छ। तपाईँले गाडी किन्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ एकदमै ध्यान दिनुपर्छ। अब कारफ्याक्समा चाहिँ एक्सिडेन्ट भएको, कतिको एक्सिडेन्ट छ, अब 1-2 हजार अलिकति पछाडिबाट ठोकिएको छ भने बम्पर सम्पर गएको देखिन्छ। तर गाडी चाहिँ फुल्ली त्यसमा पनि कुनै कुनै गाडीहरू चाहिँ बाहिर कारफ्याक्समा चाहिँ रेकर्ड पनि नहुन नै सक्छ। त्यो चाहिँ टोटल हिस्ट्री तपाईँको डिटेल सर्भिस हिस्ट्री र डिटेल तपाईँको डिटेल कार हिस्ट्री भनेर हुन्छ दुईवटा कारफ्याक्सको सेक्सनमा। त्यो हेर्नुभयो भने चाहिँ गाडी कस्तो ओनरले चलाएको छ र के के गरिरहेछ भन्ने।
हजुर,
तर एज अ हाम्रो कम्युनिटी त ग्रो भइरहेको कम्युनिटी हो, हामी सबै कुरामा सेभिङ गर्छौँ प्रत्येक कुरामा भन्नाले सानो डिलरसिपमा गएको छौँ भने त्योहरू देखिँदैन, तपाईँको त्यो हिस्ट्री कारफ्याक्समा देखिन्न।
हो।
सानो डिलरसिप, यत्रो यत्रो डिलरसिप जहाँ चाहिँ क्यास तिरेर गर्ने हो भने त्यो देखिँदैन। अब त्यस्तो गाडीहरू चाहिँ तपाईँको 50-50 चान्स हान्नुपर्ने हुन्छ त्यो किन्दाखेरि सेकेन्ड ह्यान्डमा।
भनेको त्यसमा 100% स्योर भएर यो यस्तो छ भनेर त्यसको हिस्ट्री नै थाहा नपाउने भयो हामीले।
हुँदैन, किनभने तपाईँको अब जसले चाहिँ त्यो गाडी सानो सपमा गएर गरिरहेछ भने त त्यसले कारफ्याक्समा रिपोर्ट पठाउँदैन, नपठाउने भएपछि त त्यो डिटेल हिस्ट्री आउँदै आउँदैन त्यो गाडीहरूको। त्यो भएर चाहिँ गाडीहरू चाहिँ मेनली डिलरसिप जानुको रिजन चाहिँ त्यही नै हो।
भनेको हामीले गाडी किन्दाखेरि अलिकति ठुलै डिलरसिपबाट किन्न पर्यो।
किन्दाखेरि फाइदा हो, तर अब गाडी पनि कस्तो गाडी किन्ने भन्ने हुन्छ तपाईँको।
हजुर,
अब सानो 8-10 हजारको गाडीहरू डिलरसिपहरूले राख्दैन, सानसानो डिलरसिपहरूले राख्छ। त्यो राख्दाखेरि त्यो सानो डिलरसिपहरू चाहिँ कस्तो छ भने यहाँ ठुलो डिलरसिपहरूसँग चाहिँ सोफिस्टिकेटेड सर्भिस हुन्छ, जस्तो ब्याङ्कहरूको एक्सेसहरू सबै हुन्छ लोन अप्रुभ गर्ने। सानो डिलरसिपहरूसँग हुँदैन, उनीहरूले बिजनेस चाहिँ चलाइरहेको हुन्छन्, तर तपाईँहरूलाई के भन्छन् भने उनीहरूले सब प्राइममा लगेर हालिदिन्छन्। सब प्राइम भनेको के हो भने लोन गर्दाखेरि त्यो चाहिँ टप क्यानेडियन ब्याङ्क बाहेकका अरू थर्ड पार्टी जसले चाहिँ तपाईँलाई लेन्डिङ गर्ने हो, उनीहरूले बढी रिस्क लिएर लिने हो। सो सानो डिलरसिपहरूले सानो गाडीहरू चाहिँ उनीहरूले त्यहाँबाट फाइनेन्सिङ गरिदिन्छ।
त्यसमा ब्याज पनि महँगो हुन्छ होला।
डेफिनेटली तपाईँको ब्याज त 10%देखि 24%सम्म हुन्छ र त्यो सब प्राइम चाहिँ तपाईँको क्रेडिट हिस्ट्रीमा पनि गएर बस्छ। क्रेडिट हिस्ट्रीमा चाहिँ अब तपाईँले ल्यान्ड केयर भन्ने छ, नर्थ लेक भन्ने छ, तिनीहरू चाहिँ त्यहाँ गएर देखिन्छ। त्यो देखिँदाखेरि फेरि त्यो नराम्रो पनि तपाईँको क्रेडिट हिस्ट्रीमा चाहिँ ए सब प्राइममा गरेको मान्छे रहेछ भन्ने जस्तो ब्याङ्कलाई पर्छ।
जानेर या नजानिकन उसको राम्रो क्रेडिट हिस्ट्री हुँदा हुँदै पनि सब प्राइमतिर गयो भने उसको आफ्नो क्रेडिट हिस्ट्रीमा पनि असर गर्यो।
डेफिनेटली, किनभने ब्याङ्कले हेर्ने भनेको तपाईँलाई तपाईँको नाम हेर्ने होइन, यहाँ हेर्ने भनेको क्रेडिट स्कोर हो। कसरी तपाईँले क्रेडिट चलाइरहनु भएको छ र कसरी तपाईँले पे गरिरहनु भएको छ हेर्ने हो। त्यो हेर्दा हेर्दै गर्दा उसले त्यहाँनिर जब सब प्राइम देख्छ, किन सब प्राइम गयो, राम्रो बेटर भए भए त ब्याङ्कबाटै आइहाल्थ्यो नि भन्ने ब्याङ्कको एजम्सन हुन्छ। एज अ क्रेडिट एनालिस्ट जो ब्याङ्कमा बसिरहेका हुन्छन् उनीहरूले त्यो हेर्दाखेरि जब सब प्राइम देखिन्छ तब सब प्राइमले चाहिँ उनीहरूको अलिकति एउटा मार्क दाग लागेको हुन्छ। इभन क्रेडिट स्कोर तपाईँको 700 अथवा त्योभन्दा माथि छ भने पनि उनीहरूले त्यसलाई चाहिँ नराम्रै रूपमा हेर्छन् नै। इभन हामीसँग गाडी किन्न आउने मान्छेहरूको पनि तपाईँको त्यो हुन्छ नै, सब प्राइम रहेछ भन्ने फर्स्टमै त्यो लाग्छ नै।
तपाईँहरूले पनि फिल गर्नुहुन्छ।
हजुर हजुर
अब हामी यहाँ क्यानाडामा चाहिँ जे कुरा गर्नलाई पनि क्रेडिट स्कोर भन्छौँ नि त होइन। अब अलिकति तपाईँले यो हाम्रो अडियन्सहरूलाई पनि बुझ्नु भएकोलाई त ठिकै छ, अलिकति केही हेल्प होला।
हजुर हजुर हजुर।
क्रेडिट स्कोर भनेको के हो होइन, अनि अर्को चाहिँ क्रेडिट स्कोरले कार किन्दाखेरि चाहिँ कतिको फरक पार्छ, किन यति धेरै इम्पोर्टेन्ट हुन्छ?
हामी एज अ नेपाली अथवा हाम्रो कम्युनिटी भनौँ न साउथ एसियामा हामी क्रेडिट स्कोर भन्ने चलनै छैन, त्यो हाम्रोभन्दा अर्कै आइडिया भयो।
छैन।
सो हामीलाई थाहा हुँदैन। इभन म पहिला एज अ स्टुडेन्ट आउँदा पनि मलाई पनि थाहा थिएन के हो भन्ने। कस्तो हुन्छ भने क्रेडिट स्कोर चाहिँ यहाँको ब्याङ्कहरूमा चाहिँ दुईवटा क्रेडिट रिपोर्टिङ एजेन्सी छ, एउटा ट्रान्सयुनियन, अर्को इक्विफ्याक्स। उनीहरूले चाहिँ तपाईँको क्रेडिट ह्याबिटको एनालाइसिस गरेको हुन्छ। जस्तो तपाईँ भर्खर स्टुडेन्ट आउने अथवा केही भयो भने पहिला $1000को क्रेडिट कार्ड दिन्छ।
हो,
तपाईँले $1000को क्रेडिट कार्ड कसरी चलाउनु भयो त्यो अनुसार तपाईँलाई ब्याङ्कले फेरि अर्को थप्ने र नथप्ने उनीहरूको डिसिसन हुन्छ। जस्तो 1000 तपाईँले जहिले पनि चलाउँदाखेरि चाहिँ $1000को 30% मिनिमम 30% युटिलाइजेसन रेटभित्र राख्नुभयो भने तपाईँको क्रेडिट स्कोर बढ्ने हुन्छ जहिले पनि। आज किन्नुभयो, सामान किन्नुभयो, क्रेडिट कार्डबाट किन्नुभयो, बेलुका आएर डेबिटबाट ट्रान्सफर गरिदिनु भयो भने एज अ क्यास ट्रान्जेक्सन जस्तो पनि भयो, तपाईँको क्रेडिट पनि स्कोर बढ्दै जान्छ। तर जहिले पनि मन्थको तपाईँको क्रेडिट पेमेन्ट डेटहरू त्यो चाहिँ जहिले नै एड गरेर तपाईँले अगाडि तिर्नुभयो र ड्यु पेमेन्ट छोड्नु भएन भने तपाईँको क्रेडिट स्कोर माथि माथि जान्छ। क्रेडिट स्कोर भनेको 300देखि 900 हुन्छ र त्यो बिचमा तपाईँको 700भन्दा माथिलाई राम्रै मानिन्छ गाडी किन्नलाई, 700भन्दा तल चाहिँ अलिकति राम्रो मानिन्न। सँगसँगै क्रेडिटको लेन्थ पनि हुन्छ तपाईँको। तपाईँ जब क्यानाडा आउनुभयो क्रेडिट कार्ड लिएको डेटबाट त्यो लेन्थ हेर्छन् डिलरसिपहरूले। तपाईँको अब आज त तपाईँले अब गाडी किन्ने सोच्नुभयो, भोलि घर पनि लिनुहुन्छ, सबै कुरा फाइनेन्सियल हेल्थ भनेकै तपाईँको क्रेडिट स्कोरमा रिफ्लेक्ट हुन्छ। र इभन तपाईँले आज 1000 लिनुभयो, भोलि गाडी किन्दाखेरि तपाईँले 3-4 हजार चाहिन्छ, किनभने ग्यास हाल्नै पर्छ, तपाईँको यताउति इन्सुरेन्स सबै गर्दाखेरि अब तपाईँको 1000को मात्र क्रेडिट कार्ड छ भने त त्यो ओभर लिमिट हुन जान्छ। ओभर लिमिट हुने बित्तिकै क्रेडिट स्कोर घट्छ र फेरि तपाईँले पेमेन्ट मिस गर्नुभयो भने चाहिँ ब्याङ्कमा जहिले पनि रहन्छ। पेमेन्ट मिस भयो भने चाहिँ मिस पेमेन्ट एकचोटि छ कि दुईचोटि छ कि तिनचोटि छ भनेर उनीहरूले हुन्छ। त्यसले चाहिँ तपाईँको उनीहरूको फेरि सफ्टवेयर अटोमेटिक छ तपाईँको। यहाँ तपाईँले कार लोन लिन जाँदाखेरि डिलरले प्रयोग गर्ने सफ्टवेयर भनेको डिलर ट्र्याक भन्ने अटोमेटिक छ। सो तपाईँको सबै बेस्ट त्यसमा हुन्छ। र इभन हामी एज अ स्टुडेन्ट खासमा गाडी लोन लिन मिल्दैन क्यानाडामा, किनभने हाम्रो सिन नम्बर 9 हुन्छ, तपाईँको टेम्पोररी सिन नम्बर 9 हुन्छ, पिआर र सिटिजनको 150बाट हुन्छ। सो त्यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ तपाईँको फरक पर्छ, लोन कसरी लिने के गरी गर्ने भन्ने फरक चाहिँ पर्छ।
हामीले हामीसँग भएको क्रेडिट स्कोरलाई चाहिँ कसरी राम्रो बनाउन सक्छौँ होइन, त्यसको बारेमा नि अलिकति थोरै यो यो गऱ्यो भने चाहिँ क्रेडिट स्कोर राम्रो बनाउन सकिन्छ, जस्तो टाइममा पेमेन्ट गर्ने हो कि के गर्ने हो कसरी, त्यसको बारेमा पनि अलिकति कुरा गर्नुपर्छ जस्तो लाग्यो।
हजुर हजुर हजुर, पक्कै पनि, किनभने हाम्रो त्यो कम्युनिटीमा त्यो एजुकेसन चाहिन्छ नि। किनभने हामी एज अ फर्स्टमा आउँदा हाम्रो क्रेडिट स्कोर 700को आसपास हुन्छ, जहिले पनि 660देखि 700को बिचमा हुन्छ, ब्याङ्कले एउटा एजम्सन गरेर राखिदिएको हुन्छ।
हो हो
तपाईँको 1000को क्रेडिट कार्ड हो पहिला दिने ब्याङ्कले, 30%मा भयो भने तपाईँलाई अफर गर्छ 2000को, 2000को 30%मा राख्ने हो भने 600सम्म तपाईँले चलाउन पाउनुभयो आफूले एज अ स्मार्ट मुभ गर्ने हो भने।
हो,
अनि फेरि 2000बाट अलिक राम्रो भयो 30% भने ब्याङ्कले 4000 5000को दिन्छ, त्यसको 30% भनेको 1500 युज गर्नुभयो। त्यसपछि तपाईँले राम्रो राम्रो बनाउँदै जानुभयो भने तपाईँलाई इभन लाइन अफ क्रेडिटहरू पनि अफर गर्छ होइन।
सो हामी एज अ स्टुडेन्ट आएको कतिलाई त तपाईँको फी पनि तिर्नलाई धौधौ छ। हामीले क्रेडिट कार्ड लिएर तपाईँको 6,000 8,000 त्यो स्टुडेन्ट फेजमा गरेका छौँ नि।
हो
हो, त्यो 8,000 अब जति गरियो गरियो, किनभने त्यो बेलामा त्यो आवश्यक थियो। अब त्यसलाई हटाउनको लागि चाहिँ त्यो मिस पेमेन्टहरू सबैलाई अब चाहिँ आफूले ब्याक टु ट्र्याक ल्याउनलाई त्यसलाई सकेसम्म इभन त्यो 8,000 अहिले छ भने पनि, किनभने कलेज फी 8,000 10,000 घरबाट ल्याउन नसक्नेलाई त गाह्रै छ तपाईँको।
हो
अब त्यो पे गर्नलाई चाहिँ आफूले प्रत्येक महिना चाहिँ एटलिस्ट 500 त्यो मिस पेमेन्ट नरहोस् भनेर आफूले त्यो पे गर्ने र सँगसँगै आफूले आइदर काम बढाउने अथवा के गर्ने, त्यो क्रेडिटलाई चाहिँ 30% युटिलाइजेसनभित्र राख्यो भने जे आफूले जे गर्ने हो, किनभने यो त ओपन कन्ट्री हो हेर्नु, भोलि तपाईँले क्रेडिट भएन भने भोलि आफूले यहाँ सबै क्रेडिटमै चल्ने हो, ढिलो चाँडो तपाईँले गाडी लिनेदेखि घर लिनेदेखि सबै क्रेडिटमा जाने हो।
हो।
त्यो चाहिँ मेन्टेन गर्न एकदमै जरुरी छ।
30%भन्दा तल युज गर्यो अथवा 40%सम्म युज गर्यो अनि क्रेडिटको चाहिँ इन्ट्रेस्ट मात्रै तिरेर बस्यो, त्यसले पनि असर गर्छ?
हजुर, त्यो इन्ट्रेस्ट मिनिमम पेमेन्ट तिर्दाखेरि मिस पेमेन्ट हुँदैन तपाईँको, होइन?
हजुर
मिनिमम पेमेन्ट तिर्दाखेरि त मिस पेमेन्ट भएन, त्यो पछि फेरि तपाईँको 40बाट 45 हुन्छ, किनभने इन्ट्रेस्ट त्यहाँनिर एक्वर्ड हुन्छ, होइन?
हजुर।
त्यो हुने बित्तिकै बढ्दै बढ्दै जान्छ। युटिलाइजेसन रेट चाहिँ सकेसम्म घटाएकै राम्रो, तपाईँको सकेसम्म 30%भन्दा मुनि राख्दा एकदमै बेटर हुन्छ।
भनेपछि मैले इन्ट्रेस्ट तिरेको छु भनेर मात्र पनि भएन,
भएन भएन, तपाईँको युटिलाइजेसन रेट त बढ्दै जान्छ तपाईँको, जोडिएपछि त्यहीँ जोडिन्छ।
त्यहीँ त्यहीँ जोडियो, फेरि त्यहीँ घुम्यो, त्यहीँ घुम्यो,
मिनिमम पेमेन्ट तपाईँले $50 गर्नुहुन्छ, ब्याज $100 आयो भने त $50 बढी भयो।
हो, फेरि बढ्दै गयो।
सकेसम्म घटाउने प्रयास गर्ने हो, किनभने त्यो ह्याबिट हो नि त, तपाईँको ह्याबिट हो।
हो हो।
अनि त्यो तपाईँको 2 वर्ष 3 वर्ष 4 वर्ष एनालाइज गरेपछि त त्यो ट्रान्सयुनियन र इक्विफ्याक्सले त तपाईँको के हो, कस्तो छ ह्याबिट, त्यही अनुसार उनीहरूले कति दिँदा ठिक हुन्छ भन्ने ब्याङ्कहरूलाई त्यो स्कोरले नै भन्छ क्या।
त्यसपछि त गाडी किन्न जाँदाखेरि क्रेडिट पुगेन भन्नुको कारणै त्यही हो।
जब हामी 700भन्दा तल हुन्छौँ, होइन, 660भन्दा तल त गाह्रै नै हुन्छ तपाईँको, 660भन्दा माथि त्यो पनि हिस्ट्री कति छ भन्नेले फरक पार्छ त्यो केसमा पनि।
हजुर।
अनि फेरि दुईवटा क्रेडिट युनियन फरक फरक हो, ट्रान्सयुनियन फरक हो, इक्विफ्याक्स फरक हो, उनीहरूले सेपरेटली राख्छन् क्यानाडामा चाहिँ। अनि त्यसले गर्दा चाहिँ अब कुन चाहिँमा बेटर छ त्यो अनुसार अप्लाई गर्छौँ हामी एज अ डिलरसिपमा काम गर्ने भएपछि, किनभने हामीलाई नि गाडी बेच्नु छ हेर्नु।
हो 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 हो
तर तपाईँलाई त अल्टिमेटली भोलि पर्सि आज गाडी लिनुहुन्छ, भोलि घर लिन्छ लिन्छ, ढिलो चाँडो, त्यो त क्रेडिट स्कोर मेन्टेन नगरिकन उपाय नै हुँदैन।
हो।
यदि मेन्टेन गर्नु भएन, let us suppose तपाईँले गाडी पनि भनौँ न त्यो वर्स्ट सिचुएसनमा जाँदाखेरि तपाईँले गाडी पनि लगभग लगभग 40-50 हजारको लिनुभयो, पेमेन्ट सबै मिस भइरहेछ भने त भोलि तपाईँकै फाइनेन्सियल हेल्थमा असर गर्ने भयो। मैले देखेको छु दुई चारजना आउनु पनि भएको छ, होइन? मैले सक्ने सहयोग त मैले आफ्नोबाट गर्ने नै छु, गरिरहेको पनि छु, गर्ने नै छु, होइन? जस्तो अब तपाईँलाई मन पऱ्यो जिप ऱ्याङ्गलर मन पऱ्यो, एज अ अब लाग्छ हामी हाम्रो कन्ट्रीमा त त्यस्तो गाडीहरू छैन हेर्नु, गाडी भनेको हाम्रो छुट्टै स्टाटस, सोसल स्टाटसै फरक लाग्छ।
छैन। हो
यहाँ चाहिँ सजिलो छ, तपाईँ क्रेडिट स्कोर मेन्टेन गर्नुभएको छ, ऱ्याङ्गलर लिन जानुभयो, अब त्यसको डिप्रिसिएटिभ भ्यालु पनि हाई छ अमेरिकन गाडीहरूको यहाँ।
हो हो
अनि तपाईँले अझ त्यसमा प्रडक्टहरू किन्नुहुन्छ, वारेन्टी किन्नुहुन्छ, ग्याप किन्नुहुन्छ, ग्याप भनेको ग्यारेन्टेड एसेट प्रोटेक्सन, टायर हुन्छ, तपाईँको धेरै चिज हुन्छ, 10-15 हजार 20 हजार धेरै हुन्छ।
हो।
धेरै चिज थपिएपछि तपाईँको त्यो थपिने भनेको त्यो गाडीको अमाउन्टको माथि थपिने हो।
माथि थपिन्छ। हजुर।
त्यो थपिँदै गर्दाखेरि भोलि अब तपाईँले लाग्यो रमाइलोलाई त तपाईँलाई ऱ्याङ्गलर चढ्नु छ, 6 महिनापछि चाहिँ लाग्यो म बेच्छु भन्नुभयो भने के हुन्छ भने त्यो गाडी चाहिँ तपाईँले बेच्दाखेरि त त्यसको मार्केट भ्याल्यु त त्यो प्राइस अनुसार डिप्रिसिएसन अनुसार तल आउँछ। 55,000को गाडी तपाईँले 30,000मा बेचिरहनु भएको छ, जबकि 55मा 20 थपेर तपाईँले 75को गाडी किन्नु भएको छ। अब तपाईँ गाडीमा थपेर त्यो किनिरहेको चिज त तपाईँको त्यसलाई पोजिटिभ इक्विटी भन्दैन कि नेगेटिभ इक्विटी भन्छ यहाँ चाहिँ, त्यो भनेको घाटा हो तपाईँलाई।
हो हो। घाटा हो।
अब त्यो थपेरै किनिरहनु भएको छ भने त घाटा त अझ गाडी त यसै डिप्रिसिएसन भयो, त्यो पनि हुँदाखेरि त तपाईँ घाटामा जानुभयो। अनि अब पेमेन्ट पनि मिस छ भने त तपाईँको क्रेडिट स्कोर त सर्लक्कै जान्छ। अब त्यो गाडी आफूले अझ पेमेन्ट गर्न सकिएन भने त आफ्नो फाइनेन्सियल हेल्थ सर्लक्कै डुब्ने हो। सो गाडी चाहिँ तपाईँको कस्तो किन्ने, कसरी किन्ने, कति किन्ने भन्ने ठुलो तपाईँको फाइनेन्सियल हेल्थको लागि ठुलो इम्पोर्टेन्ट चिज हो।
यहाँनिर चाहिँ कस्तो छ भनेदेखि यो गाडी किन्दै गर्दा क्रेडिट जसरी आउँछ त्यस्तै गरी अर्को आउने भनेको इन्सुरेन्स।
हजुर हजुर
अब यहाँ यो टोरन्टो जिटिएको कुरा गर्दाखेरि गाडीको इन्स्टलमेन्टभन्दा बढी चाहिँ हाम्रो इन्सुरेन्सको पेमेन्ट आइरहेको हुन्छ, जुन घट्दा पनि घट्दैन। भनेको मतलब गाडीको त इन्स्टलमेन्ट घटेर गाडी त को त उता त घटिरहेको हुन्छ, इन्सुरेन्स त अब त्यो नन रिफन्डेबल हो।
हजुर।
अब यो अलिकति महँगो छ, के के कुरामा ध्यान गरेर घटाउन सकिन्छ? यो इन्सुरेन्स चाहिँ किन यति हाई महँगो भयो, यसको बारेमा अलिकति कसरी कम गर्न सकिन्छ, कस्तो कस्तो खालको इन्सुरेन्स लिने, यो पनि अलिकति बताइदिनु।
कस्तो भने तपाईँको अब यदि तपाईँले गाडी किन्दै हुनुहुन्छ भने तपाईँको इन्सुरेन्सको फ्याक्टरहरू भनेको एज हुन्छ, म्यारिड अनम्यारिड, अनि तपाईँ कुन कलेजको एलुम्नी डिस्काउन्टहरू पनि हुन्छ होइन, एलुम्नी डिस्काउन्टहरू हुन्छ तपाईँको।
हजुर
त्यसपछि तपाईँले कहाँ काम गर्नुहुन्छ त्यो सबै, अनि कहाँ बस्नुहुन्छ, इभन अपार्टमेन्टमा बस्नुहुन्छ कि घरमा बस्नुहुन्छ कि गराज छ कि छैन, त्यो कुराहरूले इन्सुरेन्सको फ्याक्टर हो। त्यो चाहिँ मेरो एक्सपिरियन्स हो, म इन्सुरेन्स एडभाइजर त होइन होइन, एक्सपिरियन्स अनुसार भन्दैछु। अनि त्यो कुराहरू फ्याक्टरहरूले चाहिँ कुन इन्सुरेन्स जाने, जस्तो तपाईँको कलेजको एलुम्नी डिस्काउन्ट बेला डिरेक्टले दिन्छ कि टिडीले दिन्छ कि अब तपाईँको कामको दिन्छ कि, त्यो कुराहरूले चाहिँ कम गर्न चाहिँ सकिन्छ। अब यो फ्याक्टर त तपाईँको नेसनल क्राइसिसै हो क्यानाडाको लागि होइन, किनभने गाडी चोरी हुने, त्यो चोर उनीहरूले पनि ट्र्याक डाउन गरिरहेछ टोरन्टो पुलिसहरूले, तपाईँको उनीहरूले गर्न सक्ने गरिरहेछ आजभोलि अलि अलि फास्टमा गरिरहेछ होइन।
हजुर
नत्र भए त इन्सुरेन्स तपाईँको 20 देखि 25 वर्ष चाहिँ सबैभन्दा हाइएस्ट आउँछ अहिलेको सिचुएसनमा। अनि तपाईँको राम्रो गाडीहरू जस्तो हन्डा टोयोटा गाडीहरू किन चोरी बढी हुन्छ भने तपाईँको यहाँबाट चोरेर लाने भनेको तपाईँको अफ्रिकन नेसनहरूमा लिएर जान्छन्, उनीहरूको रिलायबिलिटी हाई भएर नै भ्यालु हाई आउँछ भनेर चोर्ने हो।
हो।
सो त्यो रिजनले चाहिँ तपाईँको इन्सुरेन्स हाई हुने हो। अब त्यसलाई कम गर्नलाई चाहिँ तपाईँको काम कहाँ गर्नुहुन्छ, युनियन छ कि छैन, युनियनले कति डिस्काउन्ट दिन्छ, अनि कुन गाडीमा कति दिन्छ, कसरी कम गर्न सकिन्छ भनेर त्यो आफूले हेर्न सकिन्छ। र इन्सुरेन्सको पनि टाइमिङ हुन्छ, तपाईँले कहिले गाडी किन्दै हुनुहुन्छ कुन टाइममा, उनीहरूको एयरलाइन टिकट जस्तो उनीहरूले बढाउने घटाउने पनि प्ले गर्छन्, किनभने उनीहरूको पनि टार्गेट हुन्छ तपाईँको प्रिमियम कलेक्सनमा, कुन टाइममा तपाईँले किनिरहनु भएको छ, कुन टाइममा अलिक कति डेट राखेर किनिरहनु भएको छ, त्यो अनुसार नै तलमाथि आउँछ।
जस्तो हामीले यो इन्सुरेन्सको कुरा गर्दाखेरि चाहिँ कुन टाइममा चाहिँ अलिकति कम पर्छ इन्सुरेन्स, कुन टाइमतिर लियो भने त्यस्तो केही छ तपाईँको नलेजमा?
अब त्यो चाहिँ टाइमभन्दा पनि कम्पनी अनुसार फरक पर्छ। तपाईँले एउटै मात्र सपिङ गरेर कामै छैन होइन।
हजुर
जस्तो तपाईँले आरबिसी गर्नुभएको छ कि टिडी गर्नुभएको छ कि बेला डिरेक्ट पाउनुहुन्छ, $200-300 फरक पाउनुहुन्छ त्यसैमा। किन फरक पऱ्यो त? तपाईँको एज पनि त्यही हो, सबै कुरा त्यही हो, फरक के कारणले भने उनीहरूको स्ट्राटेजी के छ, कसरी उनीहरूले आफूलाई चाहिँ कसरी दिइरहेछ भन्ने कुरा हो नि त। फरक त त्यो कन्सट्रेन्ट एउटै हो नि त। तपाईँले आरबिसीमा राख्दा छुट्टै आउने, बेला डिरेक्टमा छुट्टै आउने त हुँदैन नि त। त्यो चाहिँ कम्पनीको स्ट्राटेजी हो।
हो।
तपाईँले हाल्दाखेरि चाहिँ मैले यो टाइमभन्दा पनि अब कुनैको टाइममा चाहिँ त्यो टाइममा उनीहरूको टार्गेट नपुगे हुनसक्छ, उनीहरूले प्रिमियम यसरी गरौँ यसरी कम गरौँ, त्यो हुँदाखेरि टार्गेट पुग्छ भनेर राखेको हुन्छ। त्यो भएर चाहिँ आफूले जहिले पनि सप अराउन्ड 8-10 वटा इन्सुरेन्स गर्ने नै पर्छ त।
एउटा इक्जाम्पल चाहिँ म एउटा इन्सुरेन्समा छु होइन, एउटा कम्पनीसँग छु अहिले, एक वर्षको लागि त्यहाँ लिइराखेको छु।
हजुर हजुर,
अब 6 महिनापछि मैले अर्को इन्सुरेन्स लिन्छु भनेर ट्रान्सफर गर्न पाउँछु मैले?
पाउन त पाउनुहुन्छ, तर तिनीहरूको क्यान्सलेसन फी लिन्छ तपाईँलाई। जहिले पनि बेटर भनेको चाहिँ तपाईँको एट the end, year इन्डमा चाहिँ तपाईँको जब इन्सुरेन्स सकिन लाग्यो 2 महिना अगाडि तपाईँले सप अराउन्ड गर्नुभयो भने त्यो बेस्ट टाइमिङ हुन्छ।
हजुर
किनभने त्यो इन्सुरेन्स सकियो, तपाईँले त्यो युज गर्नुभयो, त्यो पैसा नि क्यान्सलेसन फी पनि तिर्न पाउनु भएन, रिन्यू चाहिँ प्रत्येक वर्ष गर्नुहुन्छ। त्यो टाइम चाहिँ बेस्ट टाइम हो रिन्यू गर्नको लागि।
ए बिचमा चाहिँ सकेसम्म नगर्दा राम्रो।
नगर्दा किनभने तपाईँले त्यता नि पैसा लुज गर्नुभयो, नयाँमा पनि फर्स्ट एन्ड लास्ट तिर्नुहुन्छ, त्यो हुँदाखेरि त बढी पैसा गयो तपाईँको।
हो,
फाइदा चाहिँ अब $200-300 हुने भयो भने त त्यसले फाइदा हुने भयो कस्ट क्यालकुलेसनमा, तर तपाईँलाई अब 150 फरक पर्दाखेरि त त्यसले त धेरै फाइदा हुँदैन।
त्यसले त धेरै
त्यो हुँदाखेरि चाहिँ त्यो रिन्यूको टाइममा गर्दाखेरि बेस्ट हुन्छ।
त्यो हिस्ट्रीमा पनि केही असर गर्छ त्यसले, त्यो इन्सुरेन्स हिस्ट्रीमा यो खालि अलि चरेर हिँड्ने खालको रहेछ भने जस्तो त्यस्तो?
त्यस्तो त फरक पर्दैन। इन्सुरेन्स हिस्ट्री भनेको तपाईँको क्यान्सलेसन हुनु भएन होइन।
हजुर
अनि इन्सुरेन्स तपाईँले इभन आजभोलि चाहिँ पैसा तिरेर गर्ने पनि छन् हेर्नु इन्सुरेन्स, त्यो चाहिँ कदापि नगर्नु, इन्सुरेन्स एडभाइजरसँगै गर्नु। इभन मैले पनि हेल्प गरेको छु कतिलाई होइन, त्यो मैले गर्नु पनि गलत हो, मैले गर्न मिल्दैन।
इन्सुरेन्स एडभाइजरसँग गर्दाखेरि चाहिँ तपाईँको सजिलो हुन्छ। भोलि केही पऱ्यो भने ऊ पर्छ। जस्तो आजभोलि चाहिँ तपाईँको टिकटकहरूतिर हेर्नुभयो भने इन्सुरेन्सले चाहिँ क्यान्सल गरेको धेरै छ।
मेरो आफ्नै पनि भोगाई होइन, अथवा मैले देखिराखेको चाहिँ कस्तो कुरा हुँदो रहेछ भनेदेखि हामी गाडी किन्ने भनेपछि कतिको गाडी किन्ने भनेर हाम्रो एउटा बजेट इस्टिमेट गर्छौँ। सपोज 20,000, 30,000, 40,000को गाडी किन्ने भनेर हामी जान्छौँ, अनि लोन अप्लाई गर्छौँ, लोन अप्रुभ हुन्छ। अनि त्यहाँनिरको अब सेल्स एडभाइजरहरूले पनि लोन अप्रुभ भयो भनेर अलिकति हामीलाई अलिकति हौस्याइदिनुहुन्छ क्या, ल बधाई छ भनिदिनुहुन्छ, त्यो हुन्छ। अनि त्यो कार किन्दै जाँदा किनिसकेर लिएर आउँदै गर्दाखेरि र अनि हामीले 7 वर्षको, 6 वर्षको, 8 वर्षको, 9 वर्षको जुन इएमआई तिर्दाखेरि चाहिँ 40,000को गाडीलाई 80,000 तिर्दो रहेछौँ कि हामीले 7 वर्षमा।
हजुर
त्यो चाहिँ हामीलाई थाहा नै हुँदैन यो के कारणले हुन्छ होइन। अनि तपाईँसँग यस्तो कुराहरू चाहिँ रियल स्टोरीहरू छन् भनेदेखि पनि त्यो रियल स्टोरी पनि सेयर गरिदिनु होला। अनि हामीले कारको जुन भ्यालु बाहेक अरू के के कुरा हामीले एड गर्नुपर्छ जुन कम्पलसरी छ होइन, कुन कुरा चाहिँ एक्स्ट्रा हो जो चाहिँ हामीलाई अलिकति घुमाइदिन सक्छन्, जुन नचाहिने कुराहरूमा त्यो ध्यान दिनुपर्ने कुराहरू के हो, त्यो चाहिँ तपाईँले एकदमै टाइम लिएर बरु त्यसलाई एकदमै बताइदिनु न, त्यो चाहिँ हामीलाई चाहिँ डिटेलमा बुझाइदिनु पर्यो।
हजुर, यो तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। के हुन्छ भने तपाईँको जब तपाईँले गाडी किन्नुहुन्छ, बिल अफ सेल भन्ने हुन्छ यहाँ।
हजुर
बिल अफ सेलमा चाहिँ तपाईँको सबै डिटेल राखेको हुन्छ, गाडीको प्राइस, त्यसपछि तपाईँले के के हाल्नु भएको छ, त्यो सबै डिटेल्स हुन्छ। त्यो डिटेल्समा तपाईँको ब्याज पनि कति छ, त्यो सबै गरेर तपाईँको भएको हुन्छ। यही कुरोमा चाहिँ म एउटा स्टोरी सेयर गर्छु। यो चाहिँ अलिकति नराम्रो स्टोरी हो तपाईँको होइन।
हजुर
उहाँले एउटा कुनै west side of the town होइन, यहाँबाट तपाईँको उहाँ एउटा ह्युन्डाई स्टोरमा जानुभएको हुनुहुन्थ्यो।
हजुर
उहाँले चाहिँ आफ्नो एउटा गाडी, उहाँसँग पुरानो गाडी थियो, उहाँको गाडीको भ्यालु लगभग लगभग 15,000 जस्तो आएको थियो।
हजुर
उहाँले चाहिँ ह्युन्डाई कोना लिनुभएको हुनुहुन्थ्यो।
हजुर
कोना लिनुभयो। अब त्यसमा चाहिँ उहाँको ह्युन्डाई कोनाको त्यही 30-35 हजार हो तपाईँको, ट्याक्ससहित गर्दा 40,000 माइनस 15,000 उहाँले तिर्नुपर्ने खासमा 25,000 हो।
हो, 25,000 हो।
तर उहाँले चाहिँ तपाईँको त्यहाँ धेरै थरी थियो, जस्तो वारेन्टी भयो, एक्सटेन्डेड वारेन्टी लगभग 4-5 हजारमा किन्नु भएको थियो।
हजुर
त्यसपछि त्यहाँ अन्टेरियो प्याकेज भनेर लगाएर रहेछ।
हजुर
अब उहाँले त्यो सोध्नु भएन भने त भन्दैन डिलरसिपले।
भन्दैन।
त्यो के रहेछ भने उहाँलाई 5,000 लगाएको थियो अन्टेरियो प्याकेज भन्ने, तर त्यो फ्लोर म्याट रहेछ।
हजुर त्यो चाहिँ
मैले चाहिँ त्यहीँको डिलरसिपको एउटा म्यानेजर संयोगवश मैले उसलाई गएर सोधेँ यो बिल अफ सेलमा यो के हो भन्दाखेरि उसले फ्लोर म्याट हालेकै तपाईँको 5,000 लगाएर रहेछ।
भनेको गाडीभित्र हालेको।
हालेको फ्लोर म्याट हुन्छ नि तपाईँको, all season mat.
हजुर
त्यो भएर चाहिँ सबै चिजहरू तपाईँको वारेन्टी हुन्छ, ग्याप भन्ने हुन्छ। अब यो ग्याप चाहिँ ठुलो टपिक्स हो तपाईँको, ग्यारेन्टेड एसेस प्रोटेक्सन भन्छ।
हो।
त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँले आज गाडीको लोन अमाउन्ट तपाईँको लेटर सपोज 40,000, उहाँकै केसमा बसौँ, 40,000 भयो।
हजुर
भोलि तपाईँको गाडीको भ्यालु त 25,000 हो।
हो।
भोलि गाडी हरायो, ठोकियो, चोरी भयो अथवा टोटल लस भयो भने, इन्सुरेन्सले टोटल लस हाल्यो भने तपाईँको त्यो गाडीको तपाईँको जति लोन अमाउन्ट छ, गाडीको भ्यालु इन्सुरेन्सले जति दियो त्यतिको तपाईँको इन्सुरेन्स भ्याल्युको जति इन्सुरेन्सले दियो त्यो लोन अमाउन्टको जुन बिचको ग्याप हुन्छ नि, इन्सुरेन्सले लेटर सपोज 20,000 दियो, गाडीको लोन अझ 40,000 बाँकी छ, हो त्यो 20,000 चाहिँ ग्यापले तिर्छ त्यो केसमा।
हजुर
तर तपाईँले गाडी किन्दाखेरि डाउन पेमेन्ट हाल्नु भएको छ, let us suppose तपाईँको 40,000को गाडी 20% बराबर डाउन पेमेन्ट हाल्नुभयो अथवा 10-15% बराबरै हाल्नुभयो भने हाम्रो यहाँ चाहिँ कस्तो कन्सेप्ट छ भने ग्याप भने चाहिन्छ चाहिन्छ भन्ने छ।
हो।
जस्तो 15% तपाईँले हालिसक्नुभयो भने तपाईँको गाडीको भ्याल्यु जब कि इन्सुरेन्स कम्पनीले तपाईँलाई 20%को हाराहारीमा दिन्छ ट्याक्स स्याक्स कटाएर, उनीहरूले इन्सुरेन्सले दिने भनेको बिग इन्सुरेन्स कम्पनीमा जानुभयो भने लगभग लगभग 80-90% दिन्छ तपाईँलाई होइन। अनि त्यो ग्याप त काम हुँदैन, तपाईँले हालेर पनि त्यसको अर्थ हुँदैन, तपाईँको पकेटबाट जाने मात्र हो हेर्नु। सो आफूले गाडी लिँदाखेरि चाहिँ तपाईँले जति चिज धेरै हाल्नुहुन्छ भन्न खोजेको gap, warranty, tyre and rim, त्यो तपाईँकै टाउकोमा आउने हो।
म त बेच्ने मान्छे हो हेर्नु, मैले बेच्दाखेरि मलाई त आउला $2-4 बढी आउला, मेरो पकेट पनि बढी होला, तर आउने त तपाईँलाई हो।
हो हो हो
तपाईँलाई 5,000 बढी जाँदाखेरि त तपाईँलाई नै असर गर्ने हो, तपाईँको फाइनेन्सलाई नै असर गर्ने हो।
हो।
के चिज ठिक हुन्छ, के चिज ठिक हुँदैन, त्यो चाहिँ आफूलाई हेरेर साइन गर्दाखेरि आफूले हेरेर, इभन मैले बेचिसकेपछि फाइनेन्समा जान्छ, यहाँ फाइनेन्स डिपार्टमेन्ट भनेर फरक राखेको हुन्छ, त्यो चाहिँ लोन अप्रुभ गर्ने भने त्यो चाहिँ बढी पैसा बनाउने ठाउँ हो। हेर्नु कस्तो हुन्छ भने तपाईँले गाडी किनिसक्नुभयो भनेर मबाट औसेर जानुहुन्छ, त्यहाँ गएपछि अब गाडी तपाईँले कसरी प्रोटेक्ट गर्ने भनेर सोच्नुहुन्छ।
हजुर। हो।
कुनै हिसाबले तपाईँले अब लङ टर्म राख्नुहुन्छ भने एक्सटेन्डेड वारेन्टी ग्यापहरू चाहिने चिज हो। त्यो बाहेकका अरू चिजहरू जस्तो टायर एन्ड रिम हेर्दाखेरि त तपाईँलाई चाहिने चिज जस्तो लाग्छ, तर आफ्नो बजेटमा बसेर तपाईँले सही डिसिसन लिने भनेको तपाईँको कुरा हो।
हो।
आफू कति बजेटमा जाने र कति के गर्ने भन्ने। तपाईँ एज अ बायर म ठाउँ आउँदै हुनुहुन्छ भने तपाईँले खोलेर म सबै लिन्छु भन्यो भने त मेरो काम त सेल गर्ने हो, मैले सेल गर्छु। तर मैले त्यो हुँदा हुँदै पनि त्यही केसमा म एउटा इक्जाम्पल राखेँ तपाईँलाई होइन।
हजुर।
एकजना हाम्रै नेपाली हुनुहुन्छ होइन, स्कारबोरो नै बस्नुहुन्छ, उहाँ आउनुभयो, उहाँले हन्डा सिभिक मसँग लिनुभयो। मैले चाहिँ उहाँलाई जस्ट ग्याप इन्सुरेन्स मात्र हालेको थिएँ, उहाँले जिरो डाउन पेमेन्ट गर्ने भनेर। उहाँले फाइनेन्समा सबै गर्नुभयो, उहाँको पेमेन्ट लगभग लगभग 390 आयो। हन्डा सिभिकको फाइनेन्स म्यानेजरमा गएर उहाँले 390मा साइन गरेर आउनुभयो।
हजुर। हजुर।
मैले उहाँलाई निस्केपछि मैले के भनेँ भने तपाईँले यो गाडी चाहिँ गलत गर्नुभयो। उहाँलाई त लागेको थियो कि मैले सही गरेँ, सबै चिज चाहिने जस्तो लाग्छ तपाईँ फाइनेन्स अफिसमा जाँदाखेरि, किनभने भोलि तपाईँको 390को गाडी किन्नु भनेको 7-8 वर्षको लोन गर्दाखेरि त तपाईँले लगभग लगभग 70-80 हजार तिर्नुहुन्छ, जबकि सिभिकको भ्याल्यु भनेको 30देखि 40 हजारको बिचमा छ। अनि संयोगवशले उहाँको अप्रुभ भएन, हेर्न संयोगवशले अप्रुभ भएन, उहाँ तपाईँले धेरै राम्रो गर्नुभयो भनेर मैले उहाँलाई त्योभन्दा कम पेमेन्टमा सिआरभी लिज गरेर दिएँ।
अच्छा।
उहाँ अहिले खुसी हुनुहुन्छ त्यो गाडी लिएर, सबै कुरा राम्रो। उहाँले हाइब्रिड लिएर जानुभएको छ, सिआरभी लिएर जानुभएको छ, ब्याज पनि सस्तोमा। उहाँलाई गराउन चाहिँ मैले लिज गराएँ होइन, किनभने उहाँले 390 साइन गरेर आउनुभएको, त्यो पनि सिभिकलाई, जबकि उहाँले 360मा अहिले सिआरभी इएक्सएल हाइब्रिड चलाइरहनु भएको छ।
प्लानहरू हुन्छ नि, जस्तो सेल्स गर्दा अथवा हाम्रो डिपार्टमेन्ट वाइज चाहिँ भनौँ अब जस्तो तपाईँहरू जस्तो सेल्स एडभाइजरहरूले चाहिँ बेच्दै गर्दाखेरि अलिकति सोझो मान्छे आयो, फर्स्ट टाइमहरू बायरहरू आयो भने अलिकति बढी नै प्याकेजहरू बेचिदिउँ, अब यो किन्छ भने भनेर अलिकति त्यस्तो नि गरिदिनुहुन्छ कि?
हजुर, मैले चाहिँ त्यो कदापि पनि गर्दिनँ हेर्नु, किनभने हामी एउटै समाजमा बसेको, मैले पनि त्यही भोगेर आयो।
हजुर।
जब मैले गाडी किनेँ नि फर्स्ट गाडी, म ब्याक होम पनि तपाईँको सेल्सकै एक्सपिरियन्स भएको मान्छे हो नि त, तपाईँको सिप्रदीमा काम गरेँ।
हजुर। हजुर। हजुर।
यो चाहिँ गलत भइरहेछ भन्ने लागेरै त्यो सल्युसन हुन्छ यसमा जाँदाखेरि, र मेरो ब्याकग्राउन्ड पनि त्यही भएर म त्यसमा आएको। मैले न कि मलाई फाइदा होस् भनेर मैले कहिले पनि सोच्दिनँ। हो, सोच्न त पर्छ, किनभने अलिकति आफू पनि सर्भाइभ नभइकन त यहाँ बाँच्न गाह्रो छ हेर्नु होइन।
हो हो
तर त्यो हुँदाहुँदै पनि धेरै चाहिँ नहोस् भन्ने हिसाबले नै कति गर्दा ठिक हुन्छ र के गर्दा ठिक हुन्छ भन्ने हिसाबले नै सुझाएर पठाएको हुन्छु मैले जहिले पनि। इभन फाइनेन्समा जाँदाखेरि पनि यो यो गर्नु, यो चाहिँ नगर्नु है, धेरै तपाईँलाई प्रेसर होला, किनभने भोलि उहाँले गाडी लिएर मसँग लिएर गइसकेपछि 1 वर्ष 2 वर्षपछि त उहाँले बेच्न खोज्नुहुन्छ जहिले पनि।
हो हो
नयाँ गाडी लानुहुन्छ भने मैले बेच्दाखेरि पनि, किनभने नयाँ गाडी तपाईँले किन्दै हुनुहुन्छ भने तपाईँले कति लामो समय जाने, के छ तपाईँको फ्युचर प्लान, त्यो अनुसार लिनु। पुरानो गाडी लिनुहुन्छ भने अलरेडी डिप्रिसिएट भएको हुन्छ, 2-4 हजार मात्र घाटा हुन्छ। नयाँ गाडी भयो भने कम्तीमा 2-2.5 वर्ष म होल्ड गर्छु भनेरै बस्नुपर्ने हुन्छ, इन केस तपाईँले धेरै चिज हाल्नु भएको छैन भने। अब उहाँ धेरै चिज भन्नाले तपाईँको ग्याप वारेन्टी भनेको गाडीभन्दा माथिको प्राइस त त्यो गाडीमै थपिने हो, यसै त गाडी डिप्रिसिएट हुन्छ। जस्तो तपाईँको 35,000को गाडीमा तपाईँले अर्को 10-15 हजार हाल्नुभयो भने गाडी 45,000 पुग्यो, 50,000 पुग्यो, त्यसको ट्याक्स स्याक्स गर्दा 60,000 पुग्यो, ब्याज तिर्नुहुन्छ अर्को 10-15 हजार गर्दाखेरि त तपाईँको 75,000 पुग्यो।
हो, 50 पुग्यो। हो।
अनि भोलि अब तपाईँ गाडी बेच्न, ब्याज त जबसम्म तिर्नुहुन्छ तबसम्मको ब्याज तिर्ने हो, त्यो ओपन लोन हुन्छ जहिले पनि है।
हजुर।
तर अब त्यो तिर्न जाँदाखेरि त तपाईँको सावा त बढ्या हुन्छ। अब तपाईँ 40,000को गाडी, जब कि अब अहिले 2026को गाडी लिनुभयो, 27मा बेच्न आउनुभयो भने त त्यो गाडी 27मा त त्यसको डिप्रिसिएट भएको हुन्छ। त्यो तपाईँलाई मैले ग्याप हालेको छु, वारेन्टी हालेको छु भनेर डिलरसिपले कहिले पनि पैसा दिँदैन। हेर्नु, तपाईँ गाडी बेच्न आउँदै गर्दा ए तेरो गाडीमा यो छ भने ग्याप भनेको पर्सनल रूपमा तपाईँले प्रोटेक्ट गर्ने हो आफ्नो फाइनेन्सियल लसको लागि।
हो।
सो आफूले गाडी फर्स्ट टाइम किन्दै हुनुहुन्छ भने चाहिँ आफ्नो बजेट कति हो र आफूलाई के युजको लागि गाडी, किनभने वारेन्टी फेरि अब भोलि किलोमिटर बढी चलाउनुहुन्छ भने चाहिन पनि सक्छ हेर्नु होइन, वारेन्टी आफ्नो पिस अफ माइन्ड, किनभने अब तपाईँ एउटै तपाईँको सेक्टरै होइन, भोलि अब आफैले खोलेर इन्जिन खोलेर आफूले गर्न सकिन्न, वारेन्टी त्यो चिजलाई कभर गर्ने हो। ग्याप भनेको तपाईँको फाइनेन्सियल त्यो सिचुएसनमा, जस्तो मैले भने नि अगाडि, जस्तो एकजनाले त्यस्तै केसमा वर्स्ट केसमा चाहिँ उहाँले त्यो कोनाको मैले अघि छुट्याइछु, कोनाको केसमा चाहिँ उहाँले 68,000मा किन्नु भएको रहेछ। उहाँले मलाई 2 वर्षपछि आएर यो के हो, के गर्न सकिन्छ भनेर उहाँले मलाई सोध्नुभयो। तर त्यो 2 वर्षको ठाउँमा 2 वर्ष अगाडि भए भए त मैले भन्न सक्थेँ हेर्नु, 2 वर्षपछि सोध्नुहुन्छ होइन, त्यो सोध्नु भनेको 2 वर्षपछि त काम छैन। तपाईँले जब बिल अफ सेल साइन गर्नुहुन्छ नि त्यसपछि कहिले पनि, किनभने ओमभिक भन्ने छ यहाँ सेल्स इन्डस्ट्रीलाई रेगुलेट गर्ने, तपाईँलाई नबुझाइकन केही पनि दिन मिल्दैन, सबै कुरा तपाईँले यो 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 बुझाएरै गर्ने हो।
हजुर।
तर तपाईँले साइन गर्नु भनेको बुझेर गर्नु भन्ने मानिन्छ। जब तपाईँले बिल अफ सेलमा साइन गर्नुहुन्छ नि तपाईँले गाडी खरिद गर्नुभयो भन्ने मानिन्छ। यहाँ तपाईँले इभन अर्को सोरुममा जान पाउनुहुन्न नियमले, इभन मैले बेच्न पाउनुहुन्न, पाउँदिनँ मैले, किनभने तपाईँले अर्को ठाउँमा खरिद गरिसक्नुभयो भने तपाईँलाई थाहा हुँदाहुँदै बेच्नु भनेको म चाहिँ त्यो फल्टमा पर्छु तपाईँको, म चाहिँ लिगल एक्सनमा पर्न सक्छु।
ओके, जस्तो साइन गरिसकेपछि किन्नै पर्यो, अब बेच मलाई चाहिँदैन भनेर मैले विथड्र गर्न पाउँछु कि पाउँदिनँ?
लिगल्ली चाहिँ तपाईँले पाउनुहुन्न। गुड फेथमा तपाईँलाई दिने फरक कुरा हो होइन, गुड फेथमा तपाईँलाई as a relationship, customer relationship राख्ने भन्ने फरक कुरा हो।
हजुर।
तर तपाईँले साइन गर्नु भनेको तपाईँले गाडी किन्नु हो,
साइन गरेपछि सक्यो,
सक्यो, तपाईँको डिसिजन त्यही साइनमा हुन्छ।
मलाई झुक्क्यायो केही भनेरै पाइएन, सक्यो।
किनभने तपाईँले झुक्कायो भनेर कसरी साइन गरिसकेपछि त तपाईँले त्यहाँ लेखेकै हुन्छ, I hereby certify that I purchase this vehicle according to this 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 भनेर राखेकै हुन्छ तपाईँको।
एउटा चाहिँ के बताइदिनुहोस् भनेदेखि हामीलाई के इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्यो भने हामीले गाडी किन्दा इन्ट्री लेभलको गाडीको कुरा गरौँ है।
हजुर
जस्तो सपोज ल स्टुडेन्ट अथवा लो इन्कम भएको कतिसम्मको गाडी किन्ने, कति बजेटसम्मको एउटा लो इन्कमलाई, अर्को मिडल क्लासलाई र अर्को एउटा हाइएस्ट। अब हाइएस्टको त कुरा नगरौँ होइन, जे पनि भयो त्यहाँ त पैसाको कुरै भएन होइन, त्यो माथि नै भइहाल्यो।
हजुर, त्यो त तपाईँको त्यो हजुर
एउटा स्टुडेन्ट अथवा चाहिँ नि वर्किङमा काम गरिरहेको टेम्पोररी 2-3 वर्ष बसिराखेको मान्छेले स्टार्टिङ गाडी कुन कुन ब्रान्डको गाडी कतिसम्म पैसा हाल्दा ठिक होला। अर्को चाहिँ अब पिआर छ अथवा सिटिजन छ, अब म गाडी किन्दैछु, मलाई चाहिँ 10-15 वर्ष चढ्नको लागि एउटा एसयुभी चाहियो अथवा चाहिँ नि सेडान चाहियो, केही गाडी चाहियो भने कुन कुन ब्रान्डमा जाँदा ठिक होला, कसरी गर्दा ठिक?
हजुर हजुर, तपाईँको ब्रान्ड वाइज चाहिँ मैले प्रिफर गर्ने, किनभने म आफै होन्डामा छु होइन, होन्डा मैले भन्नै पर्छ किनभने त्यो गाडी राम्रो पनि छ, मैले आफैले नै होन्डा सिभिक चलाउँछु होइन।
हजुर। हजुर।
होन्डा जानुहोस्, टोयोटा जानुहोस् होइन, तिनीहरू चाहिँ किनभने भोलि तपाईँले गाडी एक त तपाईँले अब एज अ तपाईँले भने जस्तो स्टुडेन्टले चाहिँ 20, 22, 25 हजारको किन्दाखेरि उसको बाई विकली अन एन्ड एप्रोक्सिमेटली तपाईँको यदि उसले केही हालेन भने आउने भनेको 180देखि 200 बाई विकली हो हेर्नु, 180देखि 200 आउँछ, गाडीमा 300 जस्तो हुन्छ।
हजुर।
तर एजले डिफ्रेन्स गर्छ, हन्डा र टोयोटाको इन्सुरेन्स अलिकति हल्का स्लाइटली बढी छ, तर अहिलेको सिचुएसनमा सबै एउटै नै आउँछ। एज 20 to 25 भएको प्राय हाम्रो कम्युनिटी त्यही नै छ अहिले स्टुडेन्ट हेर्ने हो भने। त्यो हिसाबले चाहिँ तपाईँको 500देखि 600को आसपास आउँछ, तपाईँको 600 700सम्म नै आइरहेछ अहिले होइन इन्सुरेन्स।
हजुर।
त्यो हुँदाखेरि 1000को बजेटमा बसिन्छ, 1000, 1000, 1100 त्यस्तो हुन्छ। इभन नयाँ लिनुभयो भने पनि, किनभने फेरि तपाईँले भनेकै त्यही कुरामा मैले जोडेँ, जस्तो पेमेन्ट मात्र ठुलो कुरा होइन, तपाईँको बिल अफ सेल हेर्दाखेरि तपाईँको टोटल प्राइसको ब्रेकडाउन हुन्छ त्यसमा जहिले नै।
हजुर।
ब्रेकडाउन हुँदाखेरि तपाईँले 20,000को किन्दाखेरि ब्रेकडाउन हेर्दै जानुभयो भने ब्याज त लगभग 6-7 हजार आउँछ त्यसमा।
आउँछ।
अब लेन्थ कति गइरहनु भएको छ त्यो पनि हेर्नुपर्छ तपाईँले होइन, ब्याज कति छ।
हो।
अब ब्याज हुँदा हुँदै पनि तपाईँको अब ब्याज कम गरेर तपाईँले अरू चिज पनि हालेर गर्नुभयो भने कम त गरिदिन्छ डिलरसिपले, किनभने हामी त सेल गर्नै बस्या हो।
हो।
अर्को चिजबाट बढी आउँछ भने त्यो ब्याज ठुलो माइने राख्दैन। तर तपाईँले 20,000को लिनुभयो let suppose गाडी होइन, 20,000को लिनुभयो तपाईँले, अब म पे आउट गर्छु, चाँडो पे आउट गर्छु भन्नुभयो भने ब्याजले त्यति धेरै फरक पार्दैन तपाईँलाई।
हजुर, हामीले पैसा छिटो तिर्न सकेको केसमा।
हजुर, सकेको केसमा, नसकेको केसमा नि तपाईँले बढी थप्नु भनेको त तपाईँले 20,000बाट 30,000 गाडी पुऱ्याउनु भयो, सावा तपाईँको प्रिन्सिपल अमाउन्ट 30,000 पुग्ने हो, जति थप्नुहुन्छ 30,000 पुग्यो।
हजुर। हो
अब भोलि तपाईँले गाडी बेच्ने भनेको त्यो 20,000को गाडी बेच्ने हो तपाईँले, त्यो 20,000 नै तपाईँले डिलरसिपबाट किनिरहनु भएको छ हामीसँग, भनेको डिलरसिपले रिकन्डिसनिङ कस्ट राखेको हुन्छ, मार्केट भ्याल्युमा रिकन्डिसनिङ 2-3 हजार राखेकै हुन्छ।
हो हो
त्यो गाडी एक्चुअली आउने भनेको 17,000मा हो, 17,000 खासमा तपाईँले भोलिपल्टै बेच्ने हो भने त्यो गाडी होइन।
हो। हजुर।
अनि तपाईँले अब त्यसमा त्यो 10,000 थप्नुभयो भने 27,000 भयो।
हो।
अब त्यसमा ट्याक्स जोडिन्छ तपाईँको अर्को 3,000, भन्दाखेरि तपाईँ डिलरसिपबाट गाडी उठाउँदै गर्दा तपाईँलाई 13,000 घाटा पर्छ। त्यो चाहे तपाईँले किन्नुहोस् नकिन्नुहोस्, जहाँ गएर किन्नुहोस्, हुने त्यही नै हो।
जस्तो सेकेन्ड मार्केट प्लेसबाट किन्दा चाहिँ सन्दीपजी, जस्तो फेसबुक मार्केट प्लेस अथवा फ्रेन्ड सर्कलबाट किन्दा चाहिँ?
हजुर हो, त्यो फ्रेन्ड सर्कलबाट किन्दाखेरि पहिलो त तपाईँलाई गाडी कस्तो किन्दैछु थाहा हुँदैन। यहाँ आजभोलि धेरै स्क्याम पनि चल्छन् हेर्नु होइन।
हो।
त्यो अब कस्तो हुन्छ भने तपाईँले यदि त्यो गाडी चाहिँ अब देख्नुभयो फेसबुक मार्केट प्लेसमा कस्तो गाडी तपाईँलाई लिँदा ठिक हुन्छ भने पहिला त्यो मान्छेको प्रोफाइल हेर्नुहोस्, त्यो फ्रिक्वेन्ट सेलर हो कि होइन तपाईँले देख्नुहुन्छ, कस्तो टाइपले सेल गरिरहेछ, मार्केट प्राइस कस्तो छ त्यो गाडीको, सबै डेटा अभाइलेबलै छ, तपाईँले इन्टरनेटमा क्लिक गर्दा आइहाल्छ।
हजुर।
अनि कतिसम्म तिर्दा हुन्छ तपाईँले इभन त्यो गाडीको भ्याल्यु राखेर हेर्दाखेरि आउँछ। अनि गाडी रस छ कि छैन, गाडी कसरी चलाइरहेछ, फर्स्ट ओनर हो कि होइन, के रिजनले बेचेको छ त्यहाँ थाहा नै हुन्छ तपाईँको। फर्स्ट ओनर छ भने वान ओनर भनेर लेखेको हुन्छ
कारफ्याक्समा हुन्छ कि हाम्रो?
कारफ्याक्समा।
ओके।
अनि अर्को नभुल्ने चिज चाहिँ तपाईँले यदि बाहिरबाट किन्दै हुनुहुन्छ भने त्यहाँ लिन चेक भनेर गरेको हुन्छ। लिन भनेको लिन होल्डर भनेको ब्याङ्कहरू फाइनेन्स छ कि छैन भन्ने।
ए ओके।
यदि भोलि तपाईँलाई कसैले चोरेर ल्याएको गाडी तपाईँलाई बेच्यो भने त्यसमा लिन रहेछ भने त त्यो गाडी तपाईँको हुँदैन, तर सर्भिस अन्टेरियोमा पास चाहिँ हुन्छ।
हुँदैन।
फेरि त्यो गाडी तपाईँलाई पास हुन्छ, यहाँ लिन्छ है भनेर एकचोटि भन्छ सर्भिस अन्टेरियोको मान्छेले, तपाईँले वास्ता गर्नु भएन भने पास चाहिँ गरिदिन्छ उनीहरूले, तर त्यो गाडी ब्याङ्कको हुन्छ।
ए अँ
सो लिन चेक चाहिँ हेर्नै पर्छ तपाईँको जहिले पनि।
ए पास हुँदा भयो, अब मेरो नाममा आयो भनेर ढुक्क भएर त्यो कामै भएन।
हुँदैन भोलि ब्याङ्कले तपाईँ अब सपिङ जानुभएको छ, ब्याङ्कले उठाएर लिएर टो गरेर गयो भने त त्यो तपाईँको गाडी होइन।
त्यो त केसै पऱ्यो, मुद्दै पर्ला नि, भोलि जेलै जान्ला नि फेरि त्यस्तो
अब चोरीमा राख्या रहेछ भने त तपाईँ पर्न सक्नुहुन्छ, त्यो त चोरीमा उसले केस दर्ता गरेर रहेछ भने बिचमा लिएर, त्यो भएर चाहिँ स्क्याम पर्ने धेरै सम्भावना हुन्छ त्यो केसहरू चाहिँ।
हो नि।
तपाईँले अब क्यास तिर्नुभयो, सो त्यो चाहिँ बच्नै पर्छ। अनि अर्को कुरा भनेको कारफ्याक्सको हिस्ट्री कस्तो छ। जस्तो कारफ्याक्स चाहिँ यहाँ धेरै सानो डिलरसिपहरू इभन हाम्रोमा पनि हुन्छ हुन चाहिँ, हामी चाहिँ ओम्बिक रेगुलेटेड डिलरसिपमा चाहिँ $3,000 भन्दा बढीको कारफ्याक्स छ भने हामीले डिस्क्लोज गर्नै पर्छ, साइन पनि।
हजुर।
तर हामी एज अ डिलरसिप हामीले इभन $0 भए पनि कारफ्याक्समा साइन गराउँछौँ। तर त्यो कारफ्याक्समा 15,000 16,000 भनेको तपाईँको ठुलो एक्सिडेन्ट भएको गाडी हो, त्यो हेर्नु पऱ्यो होइन।
हजुर।
अर्को गाडी रिभिल टाइटल छ कि छैन। रिभिल टाइटल भनेको चाहिँ एक्सिडेन्ट एकचोटि भएर गाडी फुल उ भएर इन्सुरेन्स कम्पनीले स्क्र्यापरलाई बेच्छ, तपाईँको यहाँ इन्सुरेन्स कम्पनीले स्क्र्यापरलाई बेच्छ, स्क्र्यापरले फेरि अर्कोले किनेर ल्याएर त्यसलाई फेरि बनाउँछ तपाईँको। त्यो बनाउँदाखेरि त त्यो राम्रो कन्डिसनमा हुँदैन गाडी, त्यो पनि बेच्छन्, यहाँ बेच्न मिल्छ रिबिल्ड टाइटलको गाडी पनि, त्यो रिबिल्ड हो कि होइन पनि हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँको त्यो हरियो पेपर हुन्छ नि सर्भिस सेन्टरले दिएको, त्यहाँ पनि हुन्छ, कारफ्याक्समा नि हुन्छ।
हजुर। मैले यो चाहिँ उबरकोमा पनि देखाएको थिएँ, त्यो रिबिल्डले चाहिँ उबरको पेसेन्जर गर्न मिल्दैन भन्ने सुनेको थिएँ, हो त्यो रिबिल्ड गाडीले
हजुर हजुर, गर्न मिल्दैन तपाईँको, गर्न मिल्दैन, किनभने त्यो रिबिल्ड भनेकै त्यो राम्रो होइन भनेर मानिन्छ।
राम्रो होइन भनेपछि त्यहाँ त एयर ब्यागै नखुल्ने होला फेरि होइन, ठोकिँदा त फेरि होइन जे नि हुनसक्छ नि त अर्को गाडीमा त।
थाहा हुँदैन, जे नि हुनसक्छ त। हजुर
हामीले स्क्याममा पर्न सकिने भन्ने कुरालाई चाहिँ विशेष हेर्न पर्ने भयो र हामीले के कहाँ पैसा लगानी गरिरहेछौँ।
हेर्नु पऱ्यो। अब त्यसमा फेरि तपाईँले अर्को पाटो पनि, किनभने हामीले सोच्दाखेरि अब स्मार्ट बायर पनि हुन सकिन्छ आफू पनि होइन।
हजुर।
जस्तो फर्स्ट स्टार्ट गर्दै हुनुहुन्छ तपाईँले न्यू टु the country होइन, होइन म इन्सुरेन्स कम गर्छु भनेर सानो थर्ड ह्यान्ड फोर्थ ह्यान्ड त्यस्तो गाडीहरू सानो 2000 4000 5000को किन्ने चाहिँ त्यसरी किन्दाखेरि फाइदा भयो। अथवा होइन अलिकति बढी तिरे नि 1-2 हजार बढी तिर्छु भने सानो डिलरसिपबाट नि किन्दा चाहिँ हुन्छ।
हुन्छ, हजुर।
सानो डिलरसिप अब हाम्रो आफ्नो पर्सनल्ली हाम्रोमा चाहिँ बेच्दैनौँ, किनभने त्योले धेरै प्रब्लम आउँछ होइन। मैले पनि बेचेको छु एक दुईजनालाई होइन, मैले प्रिभियस डिलरसिपमा एकदमै दुःख दिन्छ त्यस्तो गाडीहरूले, दुःख। त्यसमा चाहिँ आफूले सोच्नु पऱ्यो कि अब कसैलाई दुःख नदिएको पनि छ हेर्नु, एकजनालाई मैले दिएको उहाँलाई दुःख नदिएर उहाँको ब्रान्ड न्यू 18,000 मात्र किलोमिटर चलेको गाडी छ होइन, वान ओनरै छ।
छान
कसैलाई एकदमै दुःख दिन्छ, कसैलाई दिँदैन। तर आफूले राम्ररी लिँदाखेरि चाहिँ मेरो फर्स्ट चोइसै तपाईँको हन्डा टोयोटाको गाडीहरू लिनु भन्छु। त्यस्तो गाडी लिने हो भने चाहिँ त्यसले दुःख दिँदैन, छान्ने मजाले छान्नुपर्छ।
त्यो पनि छान्न जान्नु पर्यो। तपाईँ नेपालदेखि नै यसमा यही फिल्डमा हुनुहुन्थ्यो भनौँ न होइन, अटोमोबिल्समा हुनुहुन्थ्यो, यहाँ आएर पनि त्यो गर्नुभयो।
हजुर हजुर
हाम्रो कम्युनिटीको लागि पनि राम्रो कुरा हो कि, किनकि अब मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ तपाईँसँग मेरो चिनजान भइसकेको थिएन, तर अब मैले गाडी अलिक सर्टेज भएको हुनाले अलिकति बाहिरबाट किनेँ, त्यहाँ अलिकति मैले अलिक केही पैसा अलिकति बढी पनि हालेँ मेरो आफ्नो पनि होइन।
हजुर हजुर
तर अब पछि तपाईँलाई भेटिसकेपछि चाहिँ मलाई अलिक केही भन्ने लागेको थियो, त्यति बेला नि नेपाली भइदिएदेखि हुन्थ्यो भन्ने चाहिँ लागेको थियो होइन।
हजुर
त्यसलाई अब हामी तपाईँ फिल्डमा भने कनेक्सनमा थिएनौँ, त्यसले गर्दाखेरि अलिकति म पनि केही भएँ, तर त्यस्तो धेरै ठुलो त परेन मलाई त्यस्तो होइन।
केही भएन। हजुर हजुर
अर्को चाहिँ अब नेपाली कम्युनिटीहरू पनि बढ्यो क्यानाडामा, त्यसले गर्दा तपाईँलाई अलिकति मार्केट पनि भयो होला। तपाईँको म फेसबुकमा देखिरहेको हुन्छु हप्तामा एउटा होइन कार ह्यान्डओभर गरिरहेको देखिन्छ होइन, टिकटकतिर नि तपाईँलाई देखिरहन्छ, त्यो राम्रो कुरा पनि हो होइन।
हजुर हजुर
र प्लस अस्ति पनि आएको थिएँ नि त म होइन, साथीलाई गाडी किन्न गएर भनेर आउँदाखेरि पनि तपाईँले जुन आइडियाहरू दिनुहुन्छ, जेन्युन आइडिया दिनुहुन्छ, त्यसको लागि हामी पनि खुसी छौँ र अरू रिभ्यूमा पनि सन्दीपजी हुनुहुन्छ भनिसकेपछि हामीले ट्रस्ट गर्नलाई नि सजिलो हुन्छ।
हजुर
त्यो राम्रो कुरा हो हाम्रो कम्युनिटीको लागि पनि, तपाईँको लागि पनि। अब यो कुरामा गर्दै जानु होला, कम्युनिटीलाई सकेसम्म सपोर्ट गर्दै होइन, विन विन सिचुएसनमा अगाडि बढ्नु होला।
हजुर
त्यसमा त अब हामीले धेरै भनिरहनै परेन, तपाईँको मोटो नै त्यही छ जस्तो लाग्छ होइन, त्यसैको लागि गरि नै रहनु भएको छ।
हजुर।
अर्को चाहिँ क्या नेपालबाट बाहिर आएर नेपाली कम्युनिटीमा काम गर्दाको अथवा नेपाली कम्युनिटीलाई सर्भ गर्दै गर्दाखेरि चाहिँ तपाईँको अनुभव चाहिँ अथवा तपाईँको इनर ह्याप्पिनेस चाहिँ कस्तो लाग्छ, कस्तो अनुभव हुन्छ तपाईँलाई?
होइन, धेरै रमाइलो हुन्छ, किनभने म पनि त्यही स्टेजबाट तपाईँको क्यानाडामा ग्रो हुँदै आएको हो। हेर्नु, उहाँ जुन स्टेजमा अहिले मसँग गाडी लिन आउँदै हुनुहुन्छ अथवा आइरहनु भएको छ, त्यो स्टेजमा म पनि थिएँ। हेर्नु, मैले त्यो फुट स्टेप हेर्दाखेरि म पनि त्यही ठाउँमा थिएँ। मलाई पनि गाइड गर्ने मान्छे त थिएन। हेर्नु, मैले कसरी गर्न सक्छु, के गरी गर्न सक्छु, केही हेल्प हुन्छ भने मैले जे ठाउँमा गर्न सकिन्छ त्यो ठाउँमा मैले जहिले नै गरिराखेकै हुन्छु, जहिले पनि, चाहे इन्सुरेन्स होस् अथवा गाडी होस् अथवा इभन आफूले दिन सक्ने इभन करियर वाइज, किनभने मैले पनि त्यही व्यथा भोगेरै आएको हो। हेर्नु होइन, हामी आज यहाँ तपाईँ ग्रो हुँदै गर्दा, म ग्रो हुँदै गर्दा हाम्रो कम्युनिटी ग्रो हुने हो। हेर्नु, उहाँले गाडी आज सानो गाडी लिएर जानुहुन्छ, भोलि करियर वाइज ग्रोथ भएपछि अर्को ठुलो गाडी हेर्नुहुन्छ, अर्को ठुलो हुँदाखेरि त हाम्रो देश त पैसा त यहाँबाट देशमै जाने हो।
हो
हेर्नु, त्यो देख्दाखेरि मलाई जहिले पनि त्यो ह्याप्पिनेसले गर्दा नै म यो सेल्स इन्डस्ट्रीमा मलाई रमाइलो लाग्ने नै त्यसैको लागि हो तपाईँको।
हो। अनि सबैजना हामी नेपाली, नेपालबाट आएर हामी यहाँ कुरा गरिरहेछौँ अनि क्यानाडामा स्थायी रूपमा अस्थायी रूपमा बसोबास गर्दै गर्दाखेरि चाहिँ नेपालको पनि मिस हुन्छ, नेपालको हरेक कुराहरू हुन्छ भन्दाखेरि चाहिँ एउटा हाम्रो क्वेसन चाहिँ के हो भने तपाईँको दृश्यमा नेपाल के हो अथवा नेपाल भन्ने बित्तिकै के सम्झिनुहुन्छ, नेपाल तपाईँको लागि के हो?
हजुर हजुर। मेरो दृष्टिकोणमा चाहिँ नेपाल भनेको मेरो घर हो। हेर्नु, यो एउटा डेरा जस्तो मात्र लाग्छ, किनभने हामी यहाँ एज दुईवटा झोला बोकेर आएको हो हेर्नु होइन। तर हेर्दाखेरि त तपाईँ नेपाल भन्दाखेरि त्यो हिमाल, त्यो पहाड, त्यो तराई र त्यो तपाईँको त्यो माटोको सुगन्ध र त्यो तपाईँको हामीले जुन हुन्छ नि त्यो जुन बालापनको यता खेलेको यता रमाएको र त्यो मेमोरी नै मेरो लागि नेपाल र मेरो घर हो भन्ने लाग्छ।
नेपाल भनेपछि घरै हो, यो चाहिँ हामी केही समयको लागि आएको हौँ, डेरा जस्तो लाग्छ है।
डेरा जस्तो लाग्छ मलाई।
मलाई पनि त्यस्तै लाग्छ, तर फेरि विदेशमा बसेर नेपाल चाहिँ मेरो यस्तो लाग्छ भन्नु पनि अलिकति हानिकारक छ।
हजुर हजुर, किनभने अब यो कर्मभूमि भयो होइन, हामीले एक एकवटा कर्म समात्नलाई हामीले त्यहाँ अब विभिन्न बावजुदका तपाईँको आफ्नो स्टोरी होला, मेरो आफ्नो स्टोरी होला, अरू कसैको आफ्नो स्टोरीले हामी यहाँसम्म जोडिएका छौँ।
हो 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 हो। केही प्लानिङ गर्नु भएको छ नेपालमा अब अलिकति पछाडि, अथवा केही चाहिँ नेपालको लागि पनि गरिदिउँ, अब यहाँ त आइयो, पिआर लियो होइन, पिआर लिनुभयो होइन, अनि अब यहाँ त अब सबै कुरा बिस्तारै सेटल भइरहेछन्, अब मेरो नेपालमा पनि अब एउटा चाहिँ केही गर्छु भनेर केही त्यस्तो छ अथवा प्लानिङ गर्दै हुनुहुन्छ अथवा केही गरिसक्नु भएको छ?
हजुर हजुर हजुर, होइन अहिले एक्ज्याक्टली त्यस्तो कोर प्लान त छैन हेर्नु, किनभने अब प्राय सबै चाहे म हुँ अथवा सबैको होइन, अब हामी त्यो स्टेपमा आयौँ, यहाँनिर तपाईँको पिआर बन्यो, पिआर बनेपछि फेरि अब फ्यामिली, किनभने म पनि दुईजना नै छु हेर्नु होइन, त्यो भइसकेपछि उल्टो त्यही राउटमा गइरहेको जस्तो फिल चाहिँ हुन्छ हेर्नु होइन, यहाँ जो दाईहरूले एक्सपिरियन्स गर्नुभएको छ होइन त्यो राउटमा।
हजुर हजुर हो हो हो
तर भन्दै गर्दा अब आफ्नो देश त तपाईँको जहिले पनि माया लाग्छ हामीलाई। नेपालमा केही भयो भने तपाईँको अस्ति त्यो ठुलो घटना हुँदाखेरि हामी यहाँ सुत्न सकेनौँ हेर्नु होइन, त्यो त जहिले पनि केही न केही त गरौँ भन्ने लाग्छ नै होइन, तर अब त्यो गर्ने बाटोसम्म चाहिँ म पुगिसकेको छैन।
हो,
अब समयले चाह्यो अथवा सबै कुराले भयो भने पक्कै पनि डेफिनेटली नेपालमै गएर केही गरिन्छ र अहिलेको यो पोलिटिकल इन्भाइरोमेन्टले केही पोजिटिभ लियो भने त why not तपाईँको होइन, गइन्छ नै।
डेफिनेटली नेपाली कम्युनिटीमा अलिकति हेल्प गर्दै नेपाली कम्युनिटीलाई माथि लान प्लस हाम्रो नेपाललाई पनि के कसरी गर्न सकिन्छ अलिकति देशको बारेमा पनि चिन्तन गरौँ, देशको बारेमा पनि अलिकति अगाडि लानलाई केही प्लानिङ गरौँ।
हजुर हजुर,
साथै आजको स्टुडियोसम्म हाम्रो आउनुभयो पोडकास्टमा, त्यसको लागि धेरै धेरै thank you so much. अनि अर्को चाहिँ हामीले केही कुरामा कन्भर्सेसनमा केही कुरा छुटाएको कुराहरू त्यस्तो छ भने प्लिज त्यो हामीले केही कभर गर्न छुटेको छ भने त्यसलाई पनि कभर गरिदिनु होला।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो टाइम दिएर, यस्तो बिजी टाइम त्यहाँमाथि विदेशमा होइन, सबै आफ्नो हिसाबले चलिरहेको ठाउँमा होइन, त्यसको लागि धन्यवाद।
हो
र छुटाउन त त्यस्तो अब हुन त धेरै चिजहरू छन् होइन, यो संवादमा सबै कुरा कभर गर्न सकिन्न।
हो हो,
अब कुनै कुराहरू इभन यो हेरिरहने पोडकास्ट हेरिरहने हजुर दर्शकहरूलाई चाहिँ यदि केही गाडी सम्बन्धी केही चाहियो अथवा केही पऱ्यो भने मलाई कल गर्दा नि हुन्छ, मेरो फेसबुकमा पहुँच बढाउँदा नि भयो हजुरले, अथवा इभन तपाईँले मैसँग गाडी किन्नुपर्छ भन्ने छैन। आइडियाको लागि सकेसम्म बिजनेस टाइममा कल गर्नुभयो भने सजिलो हुन्छ, मैले जहिले पनि सेयर गर्छु।
Thank you so much है सन्दीपजी। अब हामी आजको बसाइ चाहिँ अन्त्य गरौँ।
हजुर,
अब अडियन्सहरूले हाम्रो अब यो पडकास्ट होइन गाडी सम्बन्धी हामीले गरेको अडियन्सको लागि पनि युजफुल भयो होला भन्ने आशा गरौँ र साथै अडियन्सहरूलाई हामीले हाम्रो एपिसोडहरू हेर्दै फिडब्याक दिँदै जानुभएकोमा thank you so much र सन्दीपजीलाई पनि फेरि thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
धन्यवाद।
वाक्य।
Powered by.
Neplify, one nation, global connection.